ल, मैले आजको डिस्कसन सुरु गरेँ। हामी आजबाट फाइनेन्सियल म्यानेजमेन्टको chapter number 3, time value of मनीवाला chapter सुरु गर्छौँ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तिमीलाई यो च्याप्टरबाट एउटा कि त 10 मार्क्सवाला न्युमेरिकल सोध्छ कि भने 15 मार्क्सवाला न्युमेरिकल कन्फर्म आउँछ नै है। अब यो च्याप्टरबाट तिमीलाई 10 मार्क्सवाला न्युमेरिकल आयो भने उता रिस्क एन्ड रिटर्नबाट 15 मार्क्सवाला न्युमेरिकल आउँछ र यो च्याप्टरबाट तिमीलाई 15 मार्क्सवाला न्युमेरिकल आयो भने चाहिँ रिस्क एन्ड रिटर्नबाट 10 मार्क्सवाला न्युमेरिकल आउँछ। रिस्क एन्ड रिटर्न र यो च्याप्टरबाट चाहिँ अल्टरनेटिभ गरेर आइरहेको हुन्छ। त्यही भएर यो च्याप्टरबाट 10 मार्क्सको क्वेसन सोधिदिन पनि सक्छ, 15 मार्क्सको न्युमेरिकल सोधिदिन पनि सक्छ र त्यो सँगसँगै 2 मार्क्सवाला अर्को थ्योरिटिकल क्वेसन, अरू ग्रुप एमा 2 मार्क्सवाला ब्रिफ क्वेसन आन्सर पनि तिमीलाई सोधिदिन सक्छ। अल टुगेदर यो च्याप्टरले 12 मार्क्सदेखि 17 मार्क्स कभर गरिरहेको हुन्छ है। 12 मार्क्सदेखि 17 मार्क्ससम्मको क्वेसन आउन सक्छ र केही पार्ट राम्रोसँग ध्यान दिने है, नोट्सको पार्टहरू राम्रोसँग बुझ्ने, कन्सेप्चुअल पार्ट क्लियर भयो भने कहीँ कतै केही पनि प्रब्लम हुँदैन। त्यही भएर अगाडिदेखिको नोट्सहरू चाहिँ बुझ्दै जानुपर्छ। अगाडिदेखिको पार्ट्सहरू जुन जुन मैले यहाँ नोट्स प्रिपेयर गराइरहेको हुन्छु, जुन फर्मुलाको बारेमा डिस्कस गराइरहेको हुन्छु, त्यो पार्टहरू चाहिँ बुझ्दै जाने र नोट चाहिँ क्लियरली प्रिपेयर गरेको हुनुपर्छ है। त्यति पार्ट भयो भने कहीँ कतै केही पनि प्रब्लम हुनेवाला छैन। र फर्स्टमा what is time value of money भनेर डिस्कस गर्छौँ। यहाँनिर time value of money discuss गराउनको लागि अरू बुझाउनको लागि मैले एउटा केस लिएँ है। एकैछिन यो टाइमलाइन ड्र गरिरहेको र हामीले यो च्याप्टरभरि नै टाइमलाइनको बारेमा डिस्कस गरिरहेको हुन्छौँ, टाइमलाइन नै बनाएर न्युमेरिकल क्वेसन सल्भ गरिरहेको हुन्छौँ। त्यही भएर यो टाइमलाइन पनि बुझ्दै गर्ने। र फाइनेन्समा जहिले पनि आजको पिरियड भनेको जिरो पिरियड हुन्छ है भनेको थिएँ। त्यसो भए मैले यहाँ टाइमलाइनको सबैभन्दा अगाडि जिरो पिरियड भनेर लेखिदिएँ। सपोज तिमीसँग आज जिरो पिरियडमा 1000 रुपिज भनेर छ, यो 1000 रुपिज हो है, यो भनेको मनी। तिमीसँग आज 1000 रुपिज छ र यो 1000 रुपिज लिएर तिमी आज मार्केटमा जाने हो भने सपोज तिमीले 10 केजी राइस पर्चेस गरेर आउन सक्छौ है। 10 केजी राइस पर्चेस गरेर आउनको लागि तिमीलाई 1000 रुपिजको जरुरत पर्छ इफ आज तिमी मार्केटमा 1000 रुपिज लिएर जाने हो भने। अब यहाँनिर तिमी आजको एक वर्षमा पनि सपोज त्यही 1000 रुपिज लिएर गयौ मार्केटमा, ओके, भनेको आजको एक वर्षमा पनि त्यही पैसा लिएर गएको हो क्या, त्यही 1000 रुपिज लिएर मार्केटमा गएको छौ। अब 1000 रुपिज लिएर आजको एक वर्षमा मार्केटमा जाँदा चाहिँ सपोज तिमीले 8 केजी राइस मात्र पर्चेस गरेर आउन सक्यौ है। अघिसम्म अरू जिरो पिरियडमा हेर न, तिमीसँग भएको 1000 रुपिजले 10 केजी राइस पर्चेस गरेर आउन पाउँथ्यौ क्या, बट अबको एक वर्षमा गएर तिमीले त्यही 1000 रुपिज लिएर मार्केटमा जाने हो भने तिमीले just only 8 KG of rice मात्र पर्चेस गरेर आउन सक्छौ। त्यस्तै गरेर फेरि नेक्स्ट इयर अरू 2 इयरमा जाँदा पनि तिमीसँग रुपिज 1000को 1000 भनेर छ है। अब त्यो 1000 रुपिज फेरि मार्केटमा लिएर जाँदाखेरि जस्ट ओन्ली तिमीले 7 केजी अफ राइस मात्र पर्चेस गरेर आउन सक्यौ। त्यस्तै गरेर फेरि थर्ड इयरमा जाँदा पनि अगेन त्यसको पर्चेजिङ प्राइस चाहिँ त्यही 1000को 1000 हो, बट अब तिमीले फेरि अबको 3 वर्षमा गएर 1000 रुपिस लिएर मार्केटमा जाँदाखेरि जस्ट ओन्ली 6 केजी राइस मात्र पर्चेस गरेर आउन सक्यो। टाइम भ्यालु अफ मनी भनेको यही हो है। तिमीसँग आज जुन मनी छ त्यसको भ्यालु चाहिँ फ्युचरमा जति तिमीसँग पैसा छ त्योभन्दा बढी हुनेवाला छ भनेर भन्दैछ क्या। भनेको कन्टिन्युसली पैसाको भ्यालु चाहिँ फ्युचर पिरियडमा जाँदाखेरि or along with time continuously decrease भइरहेको छ है। भनेको मतलब पैसाको भ्यालु चाहिँ जति जति टाइम अगाडि बढ्दै गयो, जति जति फ्युचर पिरियडमा तिमी जाँदै जान्छौ, त्यति त्यति कन्टिन्युसली पैसाको भ्यालु कन्टिन्युसली डिक्रिज हुँदै जान्छ, पैसाको भ्यालु चाहिँ घट्दै जान्छ भन्नेवाला कन्सेप्ट नै टाइम भ्यालु अफ मनी हो। यो 1000 भनेको तिमीसँग भएको मनी हो क्या है। यो भनेको त पैसा मात्र हो, जस्ट ओन्ली एउटा पेपर मात्र हो, बट यो पैसाको भ्यालु कति हो अरू यो मनीको भ्यालु कति हो त भन्दाखेरि यो केजी अफ राइस हो क्या। आज तिमीले 1000 रुपिज लिएर मार्केटमा गयो भने तिमीले 10 केजी राइस पर्चेस गरेर आउन सक्छौ। हो, त्यो 10 केजी राइस भनेको त्यो पैसाको भ्यालु हो है। अनि 1000 रुपिज आजको एक वर्षमा लिएर जाँदाखेरि जस्ट ओन्ली तिमीले 8 केजी राइस पर्चेस गरेर आउन सक्छौ। हो, त्यो 8 केजी भनेको चाहिँ त्यो पैसाको भ्यालु हो। यसरी जति जति टाइम पिरियड अगाडि बढ्दै गयो, जति जति फ्युचर पिरियडमा अगाडि जाँदै गयो, त्यति त्यति यो पैसाको भ्यालु डिक्रिज हुँदै जान्छ, पैसाको भ्यालु घट्दै जान्छ भन्नेवाला कन्सेप्ट नै टाइम भ्यालु अफ मनी हो भनेर बुझिराख्ने। ओके, यति हो। टाइम भ्यालु अफ मनीले के कुरा डिक्टेट गरिरहेको हुन्छ, तिमीसँग आज जुन पैसा छ त्यसको भ्यालु चाहिँ बढी हुन्छ as compare to that of you will have in the future क्या। तिमीसँग फ्युचरमा त्यही अमाउन्ट 1000 रुपिज छ भने फ्युचरमा हुने 1000 रुपिज भन्दा तिमीसँग आज भएको 1000 रुपिजको भ्यालु चाहिँ बढी हुन्छ है भन्नेवाला कन्सेप्ट नै टाइम भ्यालु अफ मनी हो। यति कुरा चाहिँ बुझिराख्ने। त्यसो भए यहाँनिर एक लाइन छ लेखिरहेको, time value money टाइम भ्यालु अफ मनी भनेर लेख है। टाइम भ्यालु अफ मनी, अहिले मैले जे कुरा डिस्कस गराएको त्यही कुरा लेख्ने हो, अरू केही पनि होइन। यहाँनिर लेखिरहेको time value of money, time value of money is concerning with भनेर लेख। Time value of money is concerning with भनेर लेख, कन्सर्न विथ लेख न है, कन्सर्न विथ भनेर लेख। Decreasing, concern with decreasing a value of money भनेर लेख, decreasing a value of money भनेर लेखिराख्नु है। Decreasing a value of money, decreasing a value of money with time period भनेर लेखिराख, with time period. Time period सँगसँगै मनीको भ्यालु चाहिँ कन्टिन्युसली डिक्रिज हुँदै जान्छ है भनेर जुन कन्सेप्टले डिक्लेयर गरिरहेको हुन्छ अरू जुन कन्सेप्टले डिस्कस गरिरहेको हुन्छ, that is known as time value of money. यहाँनिर योलाई कम्प्लिट गरिरहेको, time value of money is concern with decreasing of value of money with time भनेर लेख्ने भयो है। अनि फेरि अर्को लाइनमा पनि एउटा अर्को डेफिनेसन लेखिरहेको, time value of money means भनेर लेख है। टाइम भ्यालु अफ मनी भनेर लेख, time value of money means भनेर लेखिरहेको है। Time value of money, time value of money means भनेर लेख। ल अब चाहिँ time value of money means money whose value चाहिँ लेखिरहेको, हुज भ्यालु टुडे भनेर लेख, हुज भ्यालु फर टुडे भनेर लेख, whose value for today is, whose value for today is higher than, higher than भनेर लेखिरहेको, higher than the same money, higher than the same money भनेर लेख है, same money having in future भनेर लेख। अब चाहिँ same money having in future भनेर लेख है, ह्याभिङ इन फ्युचर भनेर लेखिराख्नु। ल यो चाहिँ भयो तिम्रो लागि definition. Okay, time value of money के हो भनेर तिमीलाई 2 मार्क्समा सोधिदिन सक्छ। यो दुईटा डेफिनेसन चाहिँ सम्झिराख्ने। Time value of money is concern with decreasing of value of money with time. जति जति टाइम पिरियड अगाडि बढ्दै जान्छ त्यति त्यति पैसाको भ्यालु डिक्रिज हुँदै जान्छ है भन्ने कन्सेप्ट एउटा भयो। र अर्को भनेको चाहिँ time value of money means money whose value for today is higher, higher than हो है, त्यहाँ higher than the same money having in future भनेर लेखिरहेको, त्यहाँनिर हायर द्यान पनि लेख ल, higher than the same money having in future भन्नुको मतलब तिमीसँग फ्युचरमा जति पैसा छ त्यो पैसा आज छ भने त्यो आज भएको पैसाको भ्यालु चाहिँ बढी हुन्छ भन्न खोजेको हो क्या है। यो पार्ट चाहिँ बुझिराख्ने। ल यो टाइम भ्यालु अफ मनीको कन्सेप्ट भयो। अब तिमीले यो च्याप्टरभरि क्यालकुलेसन गर्नुपर्ने भनेको कि त प्रेजेन्ट भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि भने फ्युचर भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब चाहिँ म न्युमेरिकलको पार्ट डिस्कस गराउनतिर लागेँ है। यहाँनिर फेरि अर्को टाइमलाइन बनाइराख। ओके, यहाँनिर अर्को टाइमलाइनमा धेरै लेन्दी बनाउनु परेन, बट टाइमलाइन चाहिँ बनाउने है। यो टाइमलाइन बनायो भने बुझ्नलाई सजिलो हुन्छ। सपोज यो अगाडिको सबभन्दा अगाडिको पिरियड छ, त्यसलाई मैले 0 भनेर लेखिदिएँ। 0 पिरियडमा तिमीसँग आज रुपिज 1000 भनेर छ। अब यो 1000 रुपिजलाई तिमीले ब्याङ्कमा लगेर डिपोजिट गर्यौ अरू यो 1000 रुपिजलाई तिमीले कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्यौ भने त्यसले वर्षै पछि तिमीलाई रिटर्न कमाएर दिइरहेको हुन्छ क्या। सपोज तिमीले आजको एक वर्षमा गएर त्यो जुन 1000 रुपिज छ, 1000 रुपिज जुन आज तिमीले इन्भेस्टमेन्ट गरेको अमाउन्ट छ र आज जुन खर्च गरेको अमाउन्ट छ त्यसले तिमीलाई आजको एक वर्षको अन्तिममा गएर केही अमाउन्ट कमाएर दिन्छ। भनेको मतलब 1000 रुपिजलाई तिमीले ब्याङ्कमै लगेर डिपोजिट गर्यौ भने पनि त्यो ब्याङ्कले तिमीलाई इन्ट्रेस्ट दिइरहेको हुन्छ क्या है, ब्याज प्रोभाइड गरिरहेको हुन्छ ब्याङ्कले। यसको मतलब सपोज त्यहाँनिर 10% इन्ट्रेस्ट भनेर प्रोभाइड गर्यो भने हेर त आजको एक वर्षमा गएर तिमीसँग आज भएको 1000 रुपिजको भ्यालु बढेर कतिमा पुग्नेवाला छ, यहाँनिर 1000 त भयो नै भयो, त्यो सँगसँगै ब्याङ्कले 1000 को 10% इन्ट्रेस्ट दिन्छ, त्यो भनेको मतलब 100 रुपिज इन्ट्रेस्ट दिन्छ। ल हेर आज तिमीसँग जुन 1000 रुपिज छ त्यो 1000 रुपिजको भ्यालु एक वर्षपछि कति बन्छ, 1100 रुपिज भनेर भन्छ। त्यस्तै गरेर फेरि आजको 2 वर्षमा जाँदाखेरि हेर त यहाँनिर तिमी आजको एक वर्षमा छौ, अब फेरि आजको 2 वर्षमा जाँदाखेरि ब्याङ्कले फेरि तिमीलाई 10% इन्ट्रेस्ट दिन्छु भनेको छ भने तिमीसँग आजको एक वर्षको अन्तिममा 1100 रुपिज थियो, अब त्यो 1100 रुपिजमा फेरि ब्याङ्कले 10% इन्ट्रेस्ट दिनेवाला छ क्या, 110 रुपिज भनेर इन्ट्रेस्ट प्रोभाइड गर्नेवाला छ। योबाट तिम्रो पैसा कति बन्छ फेरि 1210 रुपिज भनेर भन्छ। यसरी कन्टिन्युसली तिमीसँग भएको पैसा चाहिँ फ्युचरमा इन्क्रिज हुँदै जान्छ है। भनेको मतलब आज तिमीसँग जुन 1000 रुपिज छ त्यो 1000 रुपिजलाई तिमीले कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्यौ, कहीँ कतै लगेर डिपोजिट गर्यौ भने त्यसले कन्टिन्युसली पेरियोडिकल्ली वर्षै पछि तिमीलाई सर्टन इन्ट्रेस्ट प्रोभाइड गरिरहेको हुन्छ र त्यो इन्ट्रेस्ट चाहिँ तिम्रो ओरिजिनल भ्यालुमा अकुमुलेट हुँदै जान्छ, ओरिजिनल भ्यालुमा टोटल हुँदै जान्छ र कन्टिन्युसली तिमीसँग भएको आज 1000को भ्यालु चाहिँ फ्युचरमा गएर इन्क्रिज भइरहेको हुन्छ। त्यसो भए यहाँनिर तिमीले थर्ड इयरमा पुग्दाखेरि चाहिँ भ्यालु कति हुने रहेछ त भनेर क्यालकुलेसन गर्नु पर्यो क्या। अब मसँग आज जुन 1000 रुपिज छ, त्यो 1000 रुपिजलाई मैले ब्याङ्कमा लगेर डिपोजिट गरिदिएँ भने मसँग 3 वर्षको अन्तिममा चाहिँ कति रुपिज हुन्छ त, अर ब्याङ्कले मलाई 3 वर्षको अन्तिममा गएर चाहिँ कति रुपिज प्रोभाइड गर्नुपर्छ त भनेर क्यालकुलेसन गर्नु पर्यो भने त्यो एफभी क्यालकुलेसन गर्नुपर्ने हो अर फ्युचर भ्यालु भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ध्यान दिने है। अब यहाँबाट तिमीले थोरै पार्टहरू अरू टर्मिनोलोजीहरू बुझ्दै जानुपर्छ। जुन यो अगाडिको अरू जिरो पिरियडको 1000 भनेर लेखाएको छ नि, हो त्यो 1000लाई हामी प्रेजेन्ट भ्यालु भनेर भन्छौँ। तिमीलाई आजको भ्यालु प्रोभाइड गरिरहेको छ, आजको केही पैसा प्रोभाइड गरिरहेको छ, आजको केही अमाउन्ट प्रोभाइड गरिरहेको छ भने त्यो सबै प्रेजेन्ट भ्यालु भनेर हुन्छ। र सम फ्युचर इयरको केही भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ अरू सम फ्युचर पिरियडको कुनै भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो सबै फ्युचर भ्यालु भनेर हुन्छ। यो पार्ट बुझिराख्ने। अगाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो सबै प्रेजेन्ट भ्यालु हो र पछाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो सबै फ्युचर भ्यालु हो भनेर बुझिराख्ने। यो काम अहिले फेरि म अर्को टाइमलाइनबाट पनि बुझाइहाल्छु अनि त्यस पछाडि बल्ल फर्मुलाको पार्टतिर जाउँला है। यहाँनिर फेरि मैले जिरो पिरियड भनेर लेखिदिएँ। अब जिरो पिरियडमा तिमीसँग केही पनि पैसै छैन है, आज पकेटमा तिमीसँग केही पनि पैसा छैन। सपोज तिमीसँग आजको एक वर्षमा गएर चाहिँ 1000 रुपिस भनेर छ अनि फेरि अर्को टाइमलाइनमा मैले 1 2 3 भनेर लेखिदिएँ। अब तिमीलाई फेरि माथिको जस्तै गरेर आजको एक वर्षमा तिमीसँग 1000 रुपिस छ, त्यो 1000 रुपिसलाई तिमीले ब्याङ्कमा लगेर डिपोजिट गर्यो र ब्याङ्कमा लगेर डिपोजिट गर्ने हो भने ब्याङ्कले सपोज तिमीलाई वर्षै पछि 10% इन्ट्रेस्ट दिन्छु भनेर भन्दैछ है। आजको एक वर्षमा तिमीसँग जुन 1000 रुपिस छ त्यो 1000 रुपिसलाई ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने ब्याङ्कले वर्षै पछि 10% इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेको छ। त्यसो भए यो तिमीसँग आजको एक वर्षमा भएको 1000 रुपिस चाहिँ अबको 3 वर्षमा पुग्दाखेरि कति रुपिज हुन्छ त भनेर क्यालकुलेसन गर्नको लागि सोध्यो भने जुन यो अगाडिको वर्षको भ्यालु छ यसलाई तिमीले प्रेजेन्ट भ्यालु भनेर भन्नुपर्छ, that is the PV. र 3 वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यो सम पछाडिको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको, यसरी पछाडितिरको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने एफभी क्यालकुलेट गर्नको लागि सोधिरहेको। यो पार्ट ध्यान दिइराख्ने। एभ्री क्वेसनमा तिमीले यही गर्नुपर्छ क्या, मलाई प्रेजेन्ट भ्यालु दिइरहेको छ कि मलाई क्वेसनले फ्युचर भ्यालु दिइरहेको छ त, मलाई क्वेसनले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो कि मलाई क्वेसनले फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। र त्यसको लागि अगाडिको वर्षतिरको भ्यालु दिइरहेको छ भने त्यो प्रेजेन्ट भ्यालु दिइरहेको र पछाडिको वर्षतिरको भ्यालु दिइरहेको छ भनेको मतलब 3 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्षसम्मको भ्यालु दिइरहेको छ, पछाडिको वर्षतिरको भ्यालु दिइरहेको छ भने त्यही भ्यालु तिम्रो लागि फ्युचर भ्यालु भनेर हुन्छ। यो पार्ट बुझिराख्ने है। र फेरि अझै मैले एउटा टाइमलाइन बुझाउँछु अनि त्यस पछाडि बल्ल फर्मुलाको पार्टतिर लिएर जान्छु। यहाँनिर है जिरो पिरियड त यो अगाडिको वर्षको जिरो पिरियड भइहाल्यो है, यसलाई मैले जिरो पिरियड लेखिदिएँ। र सपोज यहाँनिर तिमी 5 इयरमा छौ, आजको 5 वर्षमा गएर तिमीसँग सपोज 10,000 रुपिज भनेर हुनेवाला छ है। अब त्यसो भए क्वेसनले तिमीलाई 15 वर्षमा चाहिँ भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर सोध्यो भने यो 5 वर्षको भ्यालु तिम्रो लागि प्रेजेन्ट भ्यालु भनेर हुन्छ र 15 वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने तिमीलाई पछाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्न सोध्ने बित्तिकै फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो है। ध्यान दिने, अगाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ त्यो प्रेजेन्ट भ्यालु हो क्या, र पछाडितिरको भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो फ्युचर भ्यालु हो भनेर बुझ्नु पर्यो। अब तिमीलाई आजको 5 वर्षमा गएर 10,000 रुपिस चाहिरहेको छ। अब आजको 5 वर्षमा गएर 10,000 रुपिस बनाउनको लागि तिमीले आज ब्याङ्कमा लगेर कति डिपोजिट गर्नुपर्छ भनेर जिरो पिरियडको ब्यालेन्स सोध्यो भने जिरो पिरियड भनेको चाहिँ तिम्रो लागि अगाडिको वर्ष हो, जुन यो फिफ्थ इयरको 10,000 भनेर प्रोभाइड गरेको छ हो, यो फिफ्थ इयरको 10,000 चाहिँ तिम्रो लागि फेरि अब फ्युचर भ्यालु भनेर हुन्छ। त्यही भएर त्यो सेम भ्यालु अर सेम पिरियडको भ्यालु कुनै बेला प्रेजेन्ट भ्यालु कन्सिडर गर्नुपर्छ, कुनै बेलामा फ्युचर भ्यालु कन्सिडर गरेको हुनुपर्छ क्या। त्यही भएर तिमीलाई कुन चाहिँ दुईटा इयरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको अरू कुन चाहिँ दुईटा इयरको कुरा गरिरहेको छ भनेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ।
पछाडिको वर्षतिरको कुरा गरिरहेको छ भने त्यो फ्युचर भ्यालु हो र अगाडिको वर्षको कुरा गरिरहेको छ भने त्यो प्रेजेन्ट भ्यालु हुन्छ। त्यो 5 वर्षको 10,000 अघिको केसमा प्रेजेन्ट भ्यालु भने भएको थियो, फेरि त्यही 5 वर्षको 10,000 अहिलेको केसमा भनेको मतलब तिमीलाई जिरो पिरियडको भ्यालु कति हो क्यालकुलेट गर भनेर सोधेको बेलामा चाहिँ त्यही 5 वर्षको 10,000 तिम्रो लागि फ्युचर भ्यालु भनेर भनिदिन्छ क्या। त्यही भएर अगाडिको वर्षको भ्यालु हो कि पछाडिको वर्षको भ्यालु हो, त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है। क्वेसनले भन्छ नै क्या, जस्ट ओन्ली तिमीले टाइमलाइन बनाउने हो, टाइमलाइनमा लगेर पोस्ट गर्ने हो। त्यसपछि अगाडिको भ्यालु छ भने त्यो प्रेजेन्ट भ्यालु हो, पछाडिको भ्यालु छ भने त्यो फ्युचर भ्यालु हो भनेर बुझ्नुपर्छ है। यति काम चाहिँ बुझिराख्ने। र यो केसमा तिमीलाई यसरी present value future value calculate गर्नको लागि सोधेको छ भने दायाँ बायाँ केही सोच्नु पर्दैन, एफबी is equal to यो फर्मुला युज गर्ने, पिभी अनि 1 प्लस के अर 1 प्लस I भनेर लेख। मैले यहाँ के भनेर लेखिदिएँ, टु the power an गर्ने। योबाट फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि सोधे पनि, प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधे पनि, तिमीलाई पिरियड क्यालकुलेट गर्नको लागि सोध्यो भने पनि, इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि सोध्यो भने पनि यही फर्मुला युज गरेर क्यालकुलेसन हुन्छ। त्यसो भए यहाँनिर लेखिराख, यो एफबी भनेको फ्युचर भ्यालु भन्न खोजेको हो है, केही वर्षपछिको भ्यालु चाहिँ कति रुपिज हुनेवाला छ भनेर क्यालकुलेसन गर्ने हो। अनि पिभी भनेको अगाडिको वर्षतिरको भ्यालु हो, ध्यान दिने यहाँनिर पिभीको ठाउँमा लेखिराख प्रेजेन्ट भ्यालु भनेर है, यहाँनिर प्रेजेन्ट भ्यालु भनेर नोट डाउन गरिराख्नु। र जुन त्यो के भनेर लेखाइदिएको छु त्यो के भनेको इन्ट्रेस्ट रेट भन्न खोजेको, यहाँनिर के को ठाउँमा इन्ट्रेस्ट रेट भनेर नोट डाउन गरिराख। अनि जुन त्यो यान भनेर छ यानको ठाउँमा चाहिँ पिरियड भनेर लेखिराख है, कति वर्षको ग्याप हो क्या, अरू कति वर्षसम्म चाहिँ तिमीले इन्भेस्टमेन्ट गर्न लागिरहेको छौ, कति वर्षसम्म चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्न खोजिरहेको छौ, त्यो चाहिँ यान भनेर भयो। अब फेरि थोरै पार्ट मैले यहाँ बुझाउँछु, यो टाइमलाइन चाहिँ नबनाउँदा पनि हुन्छ, जस्ट ओन्ली बुझिदिए मात्र पनि पुगिहाल्छ। यहाँनिर मैले जिरो पिरियड लेखेँ र अर्को पिरियडमा सपोज मैले यहाँ सेभेन्थ इयर भनेर लेखेँ र फेरि सेभेन्थ इयरभन्दा अगाडि पनि एउटा सिक्स्थ इयर भनेर नोट डाउन गराइदिएँ। अब यहाँनिर ध्यान दिनु ल। अब तिमीसँग जुन यो जिरो पिरियड भनेर छ, जिरो पिरियड भन्ने बित्तिकै आज हो है, आजको कुरा गरिरहेको छ भने डेफिनेटली यो 1000 भनेको तिम्रो लागि प्रेजेन्ट भ्यालु भनेर भइहाल्यो। अब तिमीलाई यो 1000 रुपिज ब्याङ्कमा लगेर डिपोजिट गर्ने हो भने ब्याङ्कले के भन्दैछ, वर्षै पछि म तिमीलाई 10% इन्ट्रेस्ट दिन्छु भनेर भन्दैछ। K is equal to 10% or I is equal to 10%, त्यो तिम्रो मर्जी, के लेखे पनि हुन्छ, आई लेखिदिए पनि हुन्छ है। ब्याङ्कमा लगेर तिमीले आजको 1000 रुपिज डिपोजिट गर्ने हो भने ब्याङ्कले तिमीलाई वर्षै पछि 10,000 इन्ट्रेस्ट प्रोभाइड गर्छु भनेको छ भने तिमीसँग अबको सिक्स्थ इयरमा गएर चाहिँ कति ब्यालेन्स हुन्छ त क्यालकुलेट गर भनेर सोध्यो। त्यसो भए तिमीलाई अगाडिको ब्यालेन्स दिइरहेको छ र पछाडिको ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने एफभी क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, future value is equal to what भनेर सोधिरहेको छ। त्यसो भए फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि सोधे पनि, प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधे पनि फर्मुला त्यही हो क्या, FV is equal to PV 1 plus K to the power n गरेर गरिदिने, योबाट क्यालकुलेसन हुन्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने, तिमीलाई त्यहाँ क्वेसनले पिभी चाहिँ प्रोभाइड गरेको, अगाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो सबै प्रेजेन्ट भ्यालु हो क्या। त्यसो भए अगाडिको वर्ष भनेको जिरो पिरियडको ब्यालेन्स प्रोभाइड गरिरहेको छ, that is 1000 भनेर दियो। अनि 1 प्लस के भनेको वर्षै पछि 10% इन्ट्रेस्ट दिन्छु भनेको छ, 10% भनेको 0.10 to the power n हो। यो पार्ट बुझाउन लागि हो क्या। के हो, यान भनेको जहिले पनि दुईटा इयर बिचको डिफरेन्सलाई लगेर पोस्ट गर्नुपर्छ है। यो केसको लागि चाहिँ यहाँ जुन यान भनेर छ, यान भनेको डिफरेन्स बिट्विन 2 इयर्स भनेर लेखिराख, डिफरेन्स बिट्विन 2 इयर्स भनेर लेख्नु। जुन यानको भ्यालु तिमीले लगेर पोस्ट गर्नुपर्ने हुन्छ त्यो यानको भ्यालु भनेको दुईटा इयर बिचको डिफरेन्सलाई चाहिँ लगेर पोस्ट गर्ने। अब त्यसो भए तिमीले फ्युचर भ्यालु क्यालकुलेसन गर्न गइरहेको, फ्युचर भ्यालु भनेको कुन इयरको भ्यालु, सिक्स्थ इयरको भ्यालु क्यालकुलेट गर्न गइरहेको र प्रेजेन्ट भ्यालु प्रोभाइड गरेको छ। प्रेजेन्ट भ्यालु भनेको कुन इयरको भ्यालु चाहिँ प्रोभाइड गरेको छ, जिरो पिरियडको भ्यालु प्रोभाइड गरेको छ। त्यसपछि 6 वर्ष र 0 वर्ष बिचको डिफरेन्स कति हुन्छ, 6 इयर्स भनेर हुन्छ। त्यही भएर यहाँ पावरमा 6 इयर्स चाहिँ लगेर पोस्ट गर्नुपर्ने हुन्छ। त्यो यान भनेको डिफरेन्स बिट्विन 2 इयर्स हो है। यो नोट्सहरूसँग अलिक ध्यान दिने, यो नोटहरू हो मेन बुझ्नुपर्ने भनेको। फर्मुला त त्यही एउटा त फर्मुला हो, सम्झिहाल्छौ। FV is equal to PV 1 plus K to the power n गर्ने, सकिहाल्छ। र त्यो यान भनेको चाहिँ दुईवटा इयर बिचको डिफ्रेन्सलाई लगेर पोस्ट गर्नुपर्छ। त्यहाँनिर तिमीले 6 वर्षको भ्यालु क्यालकुलेट गर्नुपर्नेछ। जिरो पिरियडको भ्यालु दिइरहेको छ भने त्यहाँ 6 वर्ष माइनस 0 इयर्स गर्दाखेरि 6 इयर्स भनेर आउँछ। हो, त्यो 6 इयर्सलाई चाहिँ तिमीले पावरमा लगेर पोस्ट गर्नुपर्छ। लगेर 1000 मल्टिप्लाई 1.10 अनि टु the power 6 भनेर गर्नु। यो गर्दाखेरि 1771.561 भनेर आउँछ। यो नै तिम्रो लागि 6 वर्षपछिको भ्यालु हुन्छ। ल हेर, आज तिमीले 1000 रुपिज लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने ब्याङ्कले तिमीलाई 6 वर्ष पछाडि 1771.561 रुपिज प्रोभाइड गर्छ। यति गर्नको लागि यो फर्मुला सम्झिने है र यो यानको कन्सेप्ट चाहिँ बुझिराख्ने। अब त्यही केसमा फेरि तिमीलाई सेभेन्थ इयरको भ्यालु कति हो भन्यो भने पावरमा लगेर सेभेनलाई पोस्ट गरिदिने हो क्या, अरू केही पनि गर्नु पर्दैन है। अब फेरि मैले अर्को एउटा टाइमलाइनको बेसिसमा न्युमेरिकल गराउँछु अनि फेरि अर्को टाइपको क्वेसन सिकाउनतिर लाग्छु। यहाँनिर जिरो पिरियड लेखेँ र यहाँनिर मैले थर्ड इयर भनेर लेखिदिएँ। सपोज तिमीसँग आजको थर्ड इयरमा गएर चाहिँ 1000 रुपिज छ र तिमीलाई अबको 12 वर्षमा गएर चाहिँ कति ब्यालेन्स हुन्छ त तिमीसँग भनेर सोध्दैछ। भनेको मतलब यो 12th इयरको भ्यालु चाहिँ कति रुपिज हो क्यालकुलेट गर भनेर क्वेसनले सोध्यो भने यो 3 वर्षको भ्यालु प्रोभाइड गरिरहेको छ नि, यो भनेको अगाडिको वर्ष हो क्या। यहाँनिर तिमीलाई एउटा 3 वर्षको कुरा गरिरहेको छ, अर्को 12 वर्षको कुरा गरिरहेको छ भने अगाडिको वर्ष 3 वर्ष हो, पछाडिको वर्ष भनेको 12 वर्ष हो क्या। त्यसो भए 3 वर्ष भनेको तिम्रो लागि प्रेजेन्ट भ्यालु हो र 12 वर्ष भनेको चाहिँ तिम्रो लागि एफभी हो। अब के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ र के क्यालकुलेसन गर्नुपर्ने हो बुझिसक्यौ। यहाँबाट प्रेजेन्ट भ्यालु प्रोभाइड गरेको छ र एफभी चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ। FV is equal to formula त्यही हो क्या, पिभी अनि 1 plus I to the power n or K to the power है, जे लेखे पनि हुन्छ। त्यहाँ आई लेख्न पनि पाउँछौ, के लेख्न पनि पाउँछौ, तिम्रो मर्जी हो। अनि अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने, 1000 लेख पिभीको ठाउँमा, 1 प्लस I भनेको त्यही 10% लेखिदिइराख, अनि टु the power an भनेको अघि भर्खर लेखाइदिएको छु, दुईवटा इयर बिचको डिफ्रेन्सलाई चाहिँ लगेर पावरमा पोस्ट गर्नुपर्छ। अनि दुईवटा इयर बिचको डिफ्रेन्स भनेको एउटा 12 वर्षको कुरा गरिरहेको छ, एउटा 3 वर्षको कुरा गरिरहेको छ। 12 माइनस 3 गर्दाखेरि 9 इयर्स भनेर हुन्छ। त्यसो भए 9लाई चाहिँ पावरमा लगेर पोस्ट गर्नुपर्छ। जुन मैले माथि लेखाइदिएको यो यान भनेको डिफ्रेन्स बिट्विन 2 इयर्स भनेर लेखाइदिएको छु, त्यो पार्ट चाहिँ एकदम ध्यान दिनुपर्छ है। ल, यति पार्ट भयो भने एफभी क्यालकुलेसन गर्न सकिन्छ। यहाँनिर गर त 1000 अनि मल्टिप्लाई 1.10 अनि टु the power 9 भनेर गर्नु। यो गर्दाखेरि 2357.94 भनेर क्यालकुलेट हुन्छ। ल लेख 2300 अनि 57.95 भनेर लेखिदिए हुन्छ। ल, तिमीले आजको 3 वर्षमा गएर 1000 रुपिज डिपोजिट गर्ने हो भने 9 वर्ष पछाडि, त्यो भनेको 12 वर्षको अन्तिममा गएर चाहिँ तिमीसँग 2357.95 रुपिज भनेर हुन्छ। यति गर्ने हो, अरू केही पनि छैन। I think यो क्वेसन भयो है, यो पार्टको क्वेसन तिमीले डिस्कस गर्न सक्छौ। यो त धेरै सजिलो पार्ट भयो। अब मैले यहाँ थोरै चेन्ज लिएर आइदिन्छु। यहाँनिर मैले दुईवटा टाइमलाइन ड्र गर्छु र तिमी आफैलाई म डिफ्रेन्स छुट्याउन भन्छु, एकैछिन ध्यान दिने है। यहाँनिर जिरो पिरियड भनेर जुन मैले लेखेको छु त्यो जिरो पिरियडको तल मैले 1000 भनेर लेखाइदिएँ है। र अब तिमीले आजको 4 वर्षमा गएर कति भ्यालु हुनेवाला छ भनेर क्यालकुलेसन गर्नुपर्ने भयो। त्यसो भए मैले यहाँ टाइमलाइनमा 1 2 3 4 भनेर लेखाइदिएँ। तिमीलाई फोर्थ इयरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने यो त थाहा भइसक्यो। यो जिरो पिरियडको भ्यालु भनेको तिम्रो लागि प्रेजेन्ट भ्यालु भनेर हुन्छ। अनि 4 वर्षको भ्यालु कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ भने डेफिनेटली यो पछाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको, that is FV calculate गर्नको लागि सोधियो। यहाँसम्म त केही पनि प्रब्लम छैन। अब फेरि मैले त्यो सँगसँगै अर्को टाइमलाइन बनाउँछु है। तिम्रो कपीमा अब स्पेस छ भने राइट ह्यान्ड साइडमा बनाऊ, स्पेस छैन भने केही स्टेप छोड, 4-5 लाइन छोड र फेरि अहिले तल बनाऊ टाइमलाइन है। स्पेस छैन भने राइट ह्यान्ड साइडमा, स्पेस छैन भने चाहिँ तल बनाउने। अब जिरो पिरियडलाई मैले यतिकै छोडिदिएँ अनि फेरि 1 2 3 4 भनेर लेखिरहेको, यसमा पनि सेम केस हो क्या। अब तिमीले अघि ब्याङ्कमा लगेर 1000 रुपिज डिपोजिट गरेका थियौ, अहिले पनि ब्याङ्कमा लगेर त्यही 1000 रुपिज डिपोजिट गर्ने हो। बट अब चाहिँ तिमीले एकचोटि लगेर ब्याङ्कमा 1000 रुपिज डिपोजिट गर्ने होइन है। आजको एक वर्षमा गएर 250 रुपिज डिपोजिट गर्यो, फेरि 2 वर्षमा गएर 250 रुपिज, फाइनान्समा पैसा बुझाएको जस्तो हो क्या यो भनेको है। फेरि 3 वर्षमा गएर 250 रुपिज, फेरि फोर्थ इयरमा गएर 250 रुपिज बुझायो। अल टुगेदर तिमीले कति बुझाएको हो त ब्याङ्कमा? त्यही 1000को 1000 नै डिपोजिट गरेको हो है। अघिको केसमा र अहिलेको केसमा अब डिफरेन्स छुट्याउनु पर्यो। हेर त, अघिको केसमा जुन लेफ्ट ह्यान्ड साइडमा टाइमलाइन ड्र गरेको छौ त्यसमा पनि तिमीले 1000 नै डिपोजिट गरेको हो र राइट ह्यान्ड साइडमा जुन टाइमलाइन ड्र गरेको छौ त्यसमा पनि त्यही 1000 नै डिपोजिट गरेको हो, बट राइट ह्यान्ड साइडमा जुन टाइमलाइन ड्र गरेको छौ त्यसमा तिमीले 1000 एकचोटि मात्र लगेर डिपोजिट गरिरहेको छौ। यस्तोलाई हामी सिङ्गल पिरियड पेमेन्ट भनेर भन्छौँ। यहाँनिर ध्यान दिने, सिङ्गल पिरियड पेमेन्ट हो क्या, एकचोटि मात्र लगेर डिपोजिट गरे हो नि त। 1000 रुपिसलाई तिमीले वर्षैपछि डिपोजिट गरेकै होइन, 1000 रुपिसलाई ल ब्याङ्क मेरो 1000 रुपिस आयो तिम्रो अकाउन्टमा डिपोजिट गरेर राखिदेऊ, म 4 वर्षपछि पैसा लिन आउँछु भनेर आएको। यस्तोलाई हामी सिङ्गल पिरियड पेमेन्ट भनेर भन्छौँ है। एकचोटि मात्र लगेर तिमीले डिपोजिट गरिरहेको छौ। र माथि मैले जति पनि टाइमलाइन यहाँसम्म आउँदाखेरि बुझाएको छु भनेको मतलब माथिदेखि क्या यो टाइमलाइनहरू है, यो टाइमलाइनहरू जति पनि माथिदेखि ड्र गरिरहेको टाइमलाइन छ त्यसमा एउटा मात्र वर्षमा पेमेन्ट छ है। एक वर्षको यो टाइमलाइनमा हेर त जुन स्क्रिनमा डिस्प्ले भइरहेको छ आजको एक वर्षमा 1000 भनेर लेखाइदिएको छु, वर्षै पछि गएर पेमेन्टै गरे होइन। यो केसमा हेर त आजको 5 वर्षमा तिमीसँग 10,000 छ भनेर लेखाइदिएको छु यो टाइमलाइनमा पनि। फेरि अर्को टाइमलाइनमा हेर त तिमीसँग आज 1000 छ भनेर लेखाइदिएको। यो सबै केस मैले जति पनि अहिलेसम्मको केस डिस्कस गराइरहेको छु त्यो सबै केस सिङ्गल पिरियड पेमेन्टको गरेको। र कहीँ कतै तिमीलाई सिङ्गल पिरियड पेमेन्टवाला केस सोधिरहेको छ भने दायाँ बायाँ केही सोच्ने नै होइन क्या, जेसुकै क्यालकुलेसन गर्नको लागि सोध्या होस् त्यो सिङ्गल पिरियड पेमेन्ट आउने बित्तिकै FV is equal to PV अनि 1 plus K to the power or I to the power N भनेर गरिदिने। त्यो जे क्यालकुलेसन गर्नको लागि सोधेको भए पनि क्यालकुलेसन भइहाल्छ। र अब चाहिँ म राइट ह्यान्ड साइडवाला पार्टमा गएँ, एकैछिन यो राइट ह्यान्ड साइडवाला केस बुझ्ने। हेर त तिमीले जिरो पिरियडमा लगेर केही पनि डिपोजिट नै गरेको छैनौ, तिमीले तिम्रो डिपोजिट आजको एक वर्षबाट सुरु गरिरहेको 250, 250, 250 र फेरि 250 गरेर चारचोटिमा चाहिँ बल्ल तिमीले 1000 रुपिज डिपोजिट गरिरहेको छौ। अब यसरी तिमीले इच इयर इक्वल पेमेन्ट गर्दै गइरहेको छौ भने यस्तोलाई चाहिँ हामी मल्टिपल पिरियड पेमेन्ट भनेर भन्छौँ है। यहाँनिर लेख्ने, तिमीले वर्षै पछि गएर पेमेन्ट गरिरहेको छौ भने त्यस्तोलाई चाहिँ हामी मल्टिपल पिरियड पेमेन्ट भनेर भन्छौँ, मल्टिपल पिरियड पेमेन्ट भनेर लेख्ने। र अब यो पार्टबाट ध्यान दिने है, एकदम ध्यान दिनुपर्छ। यति पार्ट क्र्याक भयो भने यो च्याप्टरै सकिहाल्यो क्या। यो जुन राइट ह्यान्ड साइडमा डिस्कस गरिरहेको केस छ that is multiple period payment. र मल्टिपल पिरियड पेमेन्ट कहीँ कतै आइरहेको छ, मल्टिपल पिरियड पेमेन्ट भनेर कहीँ कतै भनेको छ भने त्यसमा इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो हो भनेर तिमीले आइडेन्टिफाई गरेको हुनुपर्छ है। हामीले क्यापिटल बजेटिङमा डिस्कस गरिसकेका छौँ इभन कस्तोलाई भन्ने, अनइभन कस्तोलाई भन्ने, इभन पेमेन्ट हो कि अनइभन पेमेन्ट हो भनेर तिमीले आइडेन्टिफाई गर्नुपर्छ। जुन अहिले टाइमलाइन स्क्रिनमा डिस्प्ले भइरहेको छ त्यो टाइमलाइन हेऱ्यौ भने यो इभन हो क्या, वर्षै पछि एउटै अमाउन्ट छ, 250, 250, 250 छ भने यस्तोलाई हामी इभन भनेर भन्छौँ। र अनइभनवाला केस आयो भने फेरि त्यसमा छुट्टै केस गर्नुपर्छ। अहिलेको लागि फर्स्टमा हामी इभनवाला पार्ट चाहिँ डिस्कस गरेर सक्छौँ अनि त्यसपछि मात्र अनइभनवाला पार्ट डिस्कस गर्नतिर जाउँला है। यहाँनिर यो टाइमलाइन भयो भन्ने लाग्छ है। अब यो टाइमलाइनको बेसिसमा तिमीलाई फोर्थ इयरको अन्तिममा गएर तिमीसँग ब्यालेन्स कति हुन्छ क्यालकुलेट गर भनेर सोधिन सक्छ क्या। भनेको मतलब तिमीले वर्षै पछि 250, 250, 250 लगेर डिपोजिट गरिरह्यौ भने यो 4 वर्षको अन्तिममा चाहिँ कति ब्यालेन्स हुन्छ त क्यालकुलेट गर भनेर सोधिरहेको छ भने that is FV is equal to what भनेर सोधिरहेको हो है। अब यसरी तिमीलाई मल्टिपल पिरियडको कुरा गरिरहेको छ र मल्टिपल पिरियड पेमेन्टमा पनि इभन पेमेन्टवाला कुरा गरिरहेको छ भने त्यति बेला एफभी क्यालकुलेसन गर्नको लागि यो टाइमलाइन बनाइरहेको छौ भन्ने लागेको छ अनि यहाँ जुन ल्याङ्ग्वेज लेखेको छु त्यो ल्याङ्ग्वेज पनि लेखिरहेको छौ भन्ने लागेको। अब त्यसमा यहाँ एफभी भनेर लेख। यसरी तिमीलाई मल्टिपल पिरियडको कुरा गरिरहेको छ भने एफभी क्यालकुलेसन गर्नको लागि पिएमटी भनेर लेख अनि मल्टिप्लाई एफभिआइएफए भनेर गर्नुपर्छ। अब चाहिँ एफभिआइएफए अनि के पर्सेन्टेज एन इयर्स भनेर गर्नुपर्छ। र अब मेन प्रब्लम तिमीहरूको के हो त भन्दा मलाई सिङ्गल पिरियड प्रोभाइड गरिरहेको हो कि मल्टिपल पिरियड प्रोभाइड गरिरहेको भनेर कसरी आइडेन्टिफाई गर्ने त भनेर क्वेसन अराइज हुन्छ। मल्टिपल पिरियडको लागि क्वेसनले त्यहाँ क्लियरली ल्याङ्ग्वेज युज गरेको हुन्छ क्या, तिमीलाई इच इयर भनिरहेको हुन्छ, वर्षै पछि यसरी भनेकै हुन्छ क्वेसनले इच इयर अनि एभ्री इयर भनेर क्वेसनले भन्छ, यहाँनिर लेखिरहेको एभ्री इयर। अनि त्यस्तै गरेर अर्कोमा अ इयर भनेर दिन सक्छ, अ इयर भनेर लेखिरहेको, अर्कोमा एन्युटी भनिदिन्छ है। एन्युटी भन्यो भने त झन् त्यो वर्षै पछि इक्वल पेमेन्ट गरिरहेको छ भन्न खोजेको। अनि त्यस्तै गरेर अर्कोमा इन्स्टलमेन्ट पनि भनिदिन सक्छ है। यसरी तिमीलाई each year, every year, a year, annuity, इन्स्टलमेन्टवाला केस प्रोभाइड गरिरहेको छ भने त्यो सबैवाला केस चाहिँ तिम्रो लागि मल्टिपल पिरियड पेमेन्ट हुन्छ। यति पार्ट बुझिराख्ने है। मल्टिपल पिरियड कसरी आइडेन्टिफाई गर्ने हो? क्वेसनमा कहीँ कतै इच इयर है, 250 इच इयर भन्यो भने त्यो वर्षै पछि पेमेन्ट गरिरहेको भनेर बुझ्नुपर्छ क्या। 250 डिपोजिट गर्यो भन्यो भने नो, त्यो फेरि होइन, एकचोटिको लागि मात्र डिपोजिट गरिरहेको हो भनेर बुझ्नुपर्छ। 250 मात्र लगेर डिपोजिट गर्यो, 250 मात्र पेमेन्ट गर्यो भन्यो भने त्यो एकचोटिको लागि मात्र हो। 250 इच इयर आउने बित्तिकै वर्षै पछि डिपोजिट गरिरहेको रहेछ भनेर बुझिहाल्नुपर्छ। अनि एन्युटी अफ रुपिज 250 भनिदिन सक्छ क्या। एन्युटी आउने बित्तिकै त्यो वर्षै पछि लगेर गइरहेको पेमेन्ट हो भनेर तिमीले यो वर्ड्सहरू चाहिँ सम्झिदिनुपर्छ। र कहीँ कतै तिमीलाई फ्युचर भ्यालु क्यालकुलेसन गर्नको लागि सोधेको छ भने यसरी क्यालकुलेसन गर्ने हो, यो फर्मुला भयो। र यही केसमा सधैँभरि फ्युचर भ्यालु नै सोध्छ भन्ने छैन नि त, प्रेजेन्ट भ्यालु पनि क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि यो लेखिराख्ने, पिएमटी अनि मल्टिप्लाई पिभिआइएफए भनेर लेख, अनि यो के पर्सेन्टेजको के पर्सेन्टेज भनेर गर र यानको ठाउँमा यान भनेर लेखिदिइराख्ने। ल, यति गरेपछि यहाँबाट तिम्रो एफबी र पिभी भनेर क्यालकुलेसन हुन्छ। अब मेन प्रब्लम यो पिएमटी त लेखियो, के हो पिएमटी भनेर हुनसक्छ। पिएमटी भनेको वर्षै पछि तिमीले इक्वल पेमेन्ट कति कति गर्दै गइरहेको छौ हो, त्यो इक्वल पेमेन्टलाई सिम्बोलाइज गर्दाखेरि अब चाहिँ हामीले पिएमटीले सिम्बोलाइज गर्नुपर्ने हुन्छ। यहाँनिर लेखिरहेको इक्वल पेमेन्ट भनेर, त्यो पिएमटी भनेको इक्वल पेमेन्ट हो क्या। तिमीले वर्षै पछि 6-6 महिनामा इक्वल पेमेन्ट कति कति गर्दै गइरहेको छौ, that will be your PMT। अहिलेदेखिको पार्ट बुझ्दै जाउँ है, यहाँसम्म भयो। अब फेरि मैले यही पार्टमा थोरै चेन्ज गराइदिन्छु। यहाँनिर हेर, अघि तिमीले 250 रुपिज लगेर त डिपोजिट गरेको, त्यो 250 रुपिज लगेर कहिले डिपोजिट गरिरहेको हो? आजको एक वर्षबाट सुरु गरेको थियो। यहाँ एक वर्षको अन्तिममा गएर, फेरि 2 वर्षको अन्तिममा, 3 वर्षको अन्तिममा र 4 वर्षको अन्तिममा गएर इच इयर 250 250 रुपिज भनेर डिपोजिट गरिरहेको थियो। अब फेरि यहाँनिर चाहिँ तिमीले आजै गएर 250 रुपिज डिपोजिट गर्यो। आजै गएर भन्नुको मतलब मैले जिरो पिरियडमा गएर 250 रुपिज भनेर लेखाइदिएँ। अनि फेरि आजको एक वर्षमा गएर 250 रुपिज डिपोजिट गर्यो, फेरि 2 वर्षमा गएर 250 रुपिज, 3 वर्षमा गएर 250 रुपिज, यसरी चारचोटि तिमीले लगेर 250 250 रुपिज डिपोजिट गरिरहेको छौ। अब माथि अघि भर्खरै ड्र गरेको टाइमलाइन र अहिले ड्र गरेको टाइमलाइनमा डिफ्रेन्स छुट्याउने क्या। यो जुन ब्लू पेनले मार्क गरिरहेको वाला टाइमलाइन छ नि, हो यो टाइमलाइन र तल अघि भर्खरै ड्र गरेको टाइमलाइनमा डिफ्रेन्स हेर त। अघि जुन यो ब्लू पेनले ड्र गरेको वाला टाइमलाइन छ त्यसमा तिमीले आजको एक वर्षमा गएर पेमेन्ट सुरु गरेका छौ। मैले एक वर्षबाट सर्कल गरिदिएको छु, एक वर्षमा गएर पेमेन्ट गरेको, 2 वर्षमा गएर, 3 वर्षमा गएर पेमेन्ट गरेको छौ र 4 वर्षमा गएर पेमेन्ट गरिरहेको थियो। र तलको केसमा हेर त, तलको केसमा चाहिँ तिमीले जिरो पिरियडमा गएर पेमेन्ट गरेको छौ। मैले जिरो पिरियडबाट सर्कल गरिदिएको छु, 1 इयरमा गएर पेमेन्ट गरेको छौ, 2 इयरमा गएर पेमेन्ट गरेको र फेरि 3 इयर्समा गएर पेमेन्ट गरेको छौ। यसरी तिमीले माथिको जुन टाइमलाइन प्रोभाइड गरिरहेको छ, यसरी तिमीले आजको एक वर्षबाट पेमेन्ट सुरु गरिरहेको छौ र त्यो इक्वल पेमेन्ट हो भने त्यस्तो एन्युटीलाई चाहिँ हामी अर्डिनरी एन्युटी भनेर भन्छौँ। ध्यान दिने है, आजको एक वर्षबाट पेमेन्ट सुरु गर्यो भने त्यस्तोलाई हामी अर्डिनरी एन्युटी भनेर भन्ने हो। र जुन तिमीले जिरो पिरियडबाट पेमेन्ट सुरु गरिरहेको छौ त्यो जिरो पिरियडबाट सुरु गरेको वाला पेमेन्टलाई चाहिँ हामी एन्युटी ड्यू भनेर भन्छौँ। यहाँनिर मैले राइट ह्यान्ड साइडको छेउमा लेखाइदिरहेको छु, हेर ल, यो जुन माथिको केस छ आजको एक वर्षबाट पेमेन्ट सुरु गरेको वाला केस, आजको एक वर्षबाट पेमेन्ट सुरु गरेको वाला केसलाई चाहिँ हामी अर्डिनरी एन्युटी भनेर भन्छौँ। यहाँनिर अर्डिनरी अनि एन्युटी भनेर लेखिराख है। अर्डिनरी एन्युटीको लागि मैले फर्मुला लेखाइदिइसकेको छु, यो बुझ्नुपर्छ ल, आजको एक वर्षबाट पेमेन्ट सुरु गरे हो कि आजको पिरियडबाट पेमेन्ट सुरु गरेको हो भनेर। अब त्यसो भए जुन यो जिरो पिरियडबाट पेमेन्ट सुरु भइरहेको छ, यो जिरो पिरियडबाट सुरु भएको पेमेन्टलाई चाहिँ हामी एन्युटी ड्यू भनेर भन्छौँ। एन्युटी ड्यू भनेर लेख। अब त्यसो भए अर्डिनरी एन्युटी र एन्युटी ड्यू कसरी आइडेन्टिफाई गर्ने त? अर्डिनरी एन्युटी नर्मल केसमा क्वेसनले केही पनि भनेको छैन भने त्यो अर्डिनरी एन्युटी हो, बट एन्युटी ड्यूको लागि तिमीलाई भन्छ नै बिगिनिङ एट जिरो पिरियड भनेर भन्न सक्छ है। बिगिनिङ एट जिरो पिरियड भनेर भनिरहेको छ भने त्यो तिम्रो लागि एन्युटी ड्यू भनेर हुन्छ। यहाँनिर लेखिरहेको बिगिनिङ एट जिरो पिरियड भनेर। अनि त्यस्तै गरेर यहाँनिर एन्युटी ड्यू नै भनेर क्वेसनले भनिरहेको हुनसक्छ। इफ कहीँ कतै एन्युटी ड्यू नै भनेर स्पेसिफाई गरिदिएको छ भने त डेफिनेटली त्यो जिरो पिरियडबाट पेमेन्ट सुरु गरिरहेको हुन्छ। यति पार्ट बुझ्यो भने लगभग टाइम भ्यालु अफ मनीको लागि चाहिने कन्सेप्चुअल पार्ट सकिन्छ क्या। भनेको पहिला सुरु त सिङ्गल पिरियड प्रोभाइड गरिरहेको हो कि मल्टिपल इयरवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्नु पर्यो। अनि सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भने त्यसमा केही पनि सोच्नु पर्दैन, सिधा फर्मुला युज गर्ने हो, FV is equal to PV one plus K to the power n भनेर, त्यसमा केही पनि प्रब्लम भएन। बट मल्टिपल इयरको लागि पेमेन्ट प्रोभाइड गरिरहेको छ भने यो पहिला सुरु इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। र इभन केस प्रोभाइड गरिरहेको छ भने इभन केसभित्र पनि तिमीलाई दुईटा केस आउँछ क्या, कि त अर्डिनरी एन्युटीवाला केस आउँछ कि भने चाहिँ एन्युटी ड्युवाला केस आइरहेको हुन्छ। अर्डिनरी एन्युटी भन्नुको मतलब आजको एक वर्षबाट तिमीले पेमेन्ट सुरु गरिरहेको छौ, that is ordinary annuity. र आजको डेटबाट तिमीले पेमेन्ट सुरु गरिरहेको छौ भने त्यस्तोलाई चाहिँ हामी एन्युटी ड्यु भनेर भन्छौँ। यति पार्ट बुझ्ने। जिरो पिरियडबाट पेमेन्ट सुरु भइरहेको छ भने त्यस्तोलाई चाहिँ एन्युटी ड्यु भन्नुपर्छ। र जिरो पिरियडबाट सुरु भइरहेको छ भन्नको लागि तिमीलाई त्यहाँ क्वेसनले भन्छ नै बिगिनिङ एट जिरो पिरियड भनेर भन्छ कि भने एन्युटी ड्यु भनेर भन्छ। र फर्मुला त लगभग त्यही हो है। एफभी क्यालकुलेट गर्नु पर्यो भने एफभी क्यालकुलेट गर्नको लागि पिएमटी भनेर लेखिराख अनि मल्टिप्लाई यहाँनिर एफभी क्यालकुलेसन गर्नुपर्ने हो भने एफभिआइएफए अनि के पर्सेन्टेज भनेर लेख अनि यानको यान। बट यहाँनिर ड्यु क्यालकुलेसन गर्नको लागि सोधेको छ भने लास्टमा गएर वान प्लस केले मल्टिप्लाई गरेको हुनुपर्छ। ड्युवाला केस छ भने लास्टमा गएर वान प्लस के चाहिँ तिमीले थपेको हुनुपर्छ। सेम केस प्रेजेन्ट भ्यालुको केसमा पनि यहाँनिर पिएमटीको पिएमटी भनेर लेख अनि मल्टिप्लाई पिभिआइएफए। अब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको भने त्यति बेला पिभिआइएफए कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर पिभिआइएफए के पर्सेन्टेज यान भनेर लेख अनि मल्टिप्लाई फेरि वान प्लस के भनेर गर्ने। यसरी ड्युवाला केस आइरहेको छ भने लास्टमा गएर तिमीले वान प्लस केले मल्टिप्लाई गरेर बल्ल क्यालकुलेसन गरेको हुनुपर्छ। ल, लगभग यति कुरा जानियो भने टाइम भ्यालु अफ मनीको लागि चाहिने पार्टहरू सकिन्छ। र अर्को मेन पार्ट भनेको जुन तिमीले यहाँ यान भनेर लगेर पोस्ट गर्नुपर्छ नि, हो त्यो यान चाहिँ नम्बर अफ टाइम्स हेरेको हुनुपर्छ है। यहाँनिर लेखिरहेको नम्बर अफ टाइम्स भनेर लेख, number of times the payment has made भनेर लेखिरहेको। The payment has made भनेको तिमीले कतिचोटि लगेर पेमेन्ट गरिरहेको छौ बल्ल त्यसलाई चाहिँ पोस्ट गर्नुपर्छ। यान भनेको number of times the payment has made भनेर लेख, कतिचोटि पेमेन्ट गरेको हो त्यसलाई चाहिँ यानको ठाउँमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो, मैले एकैछिन टाइमलाइन ड्र गर्छु र त्यस पछाडि बल्ल बुझाउँछु है। यहाँनिर हेर, अघिको केस र अहिलेको केस अब चाहिँ मैले सँगै यो टाइमलाइनमा ड्र गरिदिन्छु है। यहाँ जिरो पिरियड छ, तिमीसँग आजको एक वर्षमा सपोज 1000 रुपिज भनेर छ, त्यसो भए तिमीलाई यहाँनिर 2 वर्ष लेखिराख अनि फेरि अर्कोमा 3 वर्ष अनि अर्कोमा 4 वर्ष लेख। यो 4 वर्षको अन्तिममा गएर चाहिँ तिमीसँग कति ब्यालेन्स हुन्छ भनेर क्यालकुलेसन गर्नको लागि सोध्यो भने डेफिनेटली यो 1000 भनेको प्रेजेन्ट भ्यालु प्रोभाइड गरिरहेको र 4 वर्षको भ्यालु भनेको पछाडिको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, एफभी क्यालकुलेट गर्नको लागि सोधेको। र फर्मुला थाहा छ, FV is equal to PV 1 plus I to the power or PV 1 plus K to the power n भनेर गर्छौ। योबाट तिमीले फ्युचर भ्यालु क्यालकुलेसन गर्छौ। र एफभी क्यालकुलेट गर्नको लागि पनि यो 1000 रुपिस तिमीले कतिचोटि लगेर डिपोजिट गरेको भनेर हेर्नुपर्छ क्या, एकचोटि मात्र लगेर डिपोजिट गरे हो है। त्यसो भए FV is equal to PV 1 plus K to the power n गर्ने क्यालकुलेसन हुन्छ। अब मैले यसमा थोरै पार्ट चेन्ज लिएर आइदिन्छु। यहाँनिर हेर त, तिमीले आजको एक वर्षमा गएर जुन 1 इयर छ नि, हो त्यो 1 इयरको तल अब चाहिँ मैले 250 रुपिस लेखाइदिएँ क्या, माथिकै केस हो। अनि फेरि आजको 2 वर्ष भनेर जुन छ त्यो आजको 2 वर्षमा गएर अगेन 250 रुपिस लगेर डिपोजिट गरिरहेको छौ। अनि फेरि आजको 3 वर्षमा गएर यहाँनिर 250 रुपिस भनेर लगेर डिपोजिट गरिरहेको छौ र फेरि यो 4 वर्षमा गएर 250 रुपिस लगेर डिपोजिट गरिरहेको छौ। यसरी चारचोटि लगेर डिपोजिट गरेर तिमीले टोटल 1000 रुपिस डिपोजिट गरिरहेको हो। त्यसो भए फेरि यो केसमा पनि तिमीलाई FV is equal to what भनेर सोधिरहेको छ, अरू फ्युचर भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। माथिको केसमा पनि त्यही 1000 रुपिज डिपोजिट गरेको, तलको केसमा पनि त्यही 1000 रुपिज नै डिपोजिट गरेको, बट माथिको जुन रेड पेनले लेखेको वाला केस छ त्यसमा 1000 रुपिज तिमीले एकचोटि मात्र लगेर डिपोजिट गरेको, बट तलको जुन ब्लू पेनले मार्क गरेको वाला पार्ट छ त्यसमा तिमीले 250, 250, 250 and 250 गरेर चारचोटि लगेर डिपोजिट गरेका थियौ र त्योबाट चाहिँ फ्युचर भ्यालु कति हो भनेर क्यालकुलेसन गर्नुपर्ने छ। अब त्यसमा मैले फेरि राइट ह्यान्ड साइडमा फर्मुला लेखेँ, एफभी is equal to यो केसको लागि चाहिँ पिएमटी अनि मल्टिप्लाई एफभिआइएफए भनेर लेखिराख, एफभिआइएफए अनि के पर्सेन्टेज यान भनेर गर्ने हो क्या है। अब मेन काम बुझाउन खोजेको भनेको त्यो यानको मतलब यहाँनिर जुन मैले माथि फर्मुला लेखेको छु नि, FV is equal to PV 1 plus K to the power n भनेर हो। त्यो केसमा प्रेजेन्ट भ्यालुको प्रेजेन्ट भ्यालु यो भ्यालु लगेर पोस्ट गरिहाल्छौ। वान प्लस के भनेको इन्ट्रेस्ट रेट, यो कति यो क्वेसनले प्रोभाइड गरेकै हुन्छ। यान भनेको दुईटा इयर बिचको डिफ्रेन्स हो है भनेको थिएँ अघि माथिको केसमा। हेर न, यसरी तिमीलाई सिङ्गल पिरियडवाला पेमेन्ट आइरहेको छ भने यान भनेको दुईटा इयर बिचको डिफ्रेन्स हो। हेर, तिमीलाई 4 वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको, भ्यालु दिँदाखेरि एक वर्षको भ्यालु दिइरहेको छ भने यानको ठाउँमा तिमीले थ्री लगेर पोस्ट गर्नुपर्छ, because 4 वर्ष माइनस एक वर्ष गर्दाखेरि 3 वर्षको डिफ्रेन्स हुन्छ। त्यही भएर त्यो पावरको ठाउँमा अरू यानको ठाउँमा थ्री लगेर पोस्ट गर्ने हो। बट तलको केसमा पिएमटी भनेर लेख अनि मल्टिप्लाई एफबिआइएफएको एफबिआइएफए। अब त्यहाँ के पर्सेन्टेजको के पर्सेन्टेज लेखिहाल्छौ। यानको ठाउँमा चाहिँ अघि भर्खर नोट लेखेको होइन त्यहाँ यान भनेको यसरी तिमीलाई मल्टिपल इयरको कुरा गरिरहेको छ भने यान भनेको number of times the payment has made, तिमीले कतिचोटि लगेर पेमेन्ट गरिरहेको छौ हो त्यसलाई चाहिँ यानको ठाउँमा पोस्ट गरेको हुनुपर्छ। हेर त, 250 एकचोटि, 250 दुईचोटि, 250 तिनचोटि, 250 चारचोटि लगेर डिपोजिट गरिरहेको हो नि त। त्यही भएर यानको ठाउँमा 4 इयर्स चाहिँ लेख्नुपर्छ। हो, यही पार्टमा पनि तिमीले बिगारेर आउँछौ क्या है। सिङ्गल पिरियडको कुरा गरिरहेको छ भने त्यहाँनिर हेर न, N is equal to 3 years हुने रहेछ यही केसमै। अनि मल्टिपल इयर छ भने त्यही केसमा N is equal to 4 years भनेर भयो नि त। टाइम लाइन त्यही हो, हेर न, टाइम लाइनमा जस्ट ओन्ली के मात्र चेन्ज छ, तिमीले 1000 एकचोटि मात्र लगेर डिपोजिट गरे र 1000 चारचोटि लगेर डिपोजिट गरेको वाला केस मात्र डिफ्रेन्ट हो। त्यसो भए त्यही केसमा पनि यानको भ्यालु चाहिँ चेन्ज हुन्छ। त्यही भएर त्यो यानको केस बुझ्नुपर्छ। सिङ्गल पिरियडको लागि हो भने यान भनेको डिफरेन्स बिट्विन 2 इयर्स र मल्टिपल पिरियडको लागि हो भने यान भनेको कतिचोटि तिमीले पेमेन्ट गरिरहेको छौ हो त्यो number of times the payment has मेडलाई चाहिँ बल्ल यानको ठाउँमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। यति पार्ट बुझिराख्ने। र अब यति पार्ट डिस्कस गराइसकेपछि यहाँनिर मैले फेरि नोट्स पनि लेखाइदिन्छु। यहाँनिर नोट भनेर लेखेँ है। मैले माथि जे जे पार्ट डिस्कस गराएको त्यही पार्ट यहाँनिर नोटबाट समराइज गर्न लागेको, तिमीलाई अझ सजिलो बनाइदिन लागेको। नोटमा तिमीले के के गर्दै जानुपर्छ, क्वेसन देख्ने बित्तिकै त्यो 1 1 2 3 4 भनेर म यहाँ लेखाइदिन्छु, त्यो काम चाहिँ तिमीले फलो गर्नुपर्छ। सबैभन्दा पहिले गर्ने भनेको identify the given payment is single period or multiple period है। सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको हो कि मल्टिपल इयरवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भनेर पहिला सुरु आइडेन्टिफाई गरेको हुनुपर्छ। यहाँनिर लेखिरहेको आइडेन्टिफाई वेदर भनेर पनि लेखन ल, identify whether the given payment is single or multiple है। आइडेन्टिफाई वेदर the given भनेर लेख, गिभन पेमेन्ट is, payment लेखिराख न है, payment is single period or multiple क्या, payment is single or multiple, single period हो कि मल्टिपल पिरियड हो भनेर पहिला सुरु आइडेन्टिफाई गरेको हुनुपर्छ। अनि सिङ्गल पिरियड हो भने क्वेसनले केही पनि भन्दैन, मल्टिपल पिरियडको लागि हो भने क्वेसनले त्यहाँनिर भेरियस वर्ड्स युज गरेको हुन्छ भनेर मैले त्यहाँ माथि वर्ड पनि लेखाइदिएको छु क्या, इच इयर भनेर भन्छ है, अनि एभ्री इयर भन्न सक्छ, अ इयर भन्न सक्छ, एन्युटी भन्न सक्छ, त्यो भनेको मल्टिपल पिरियड हो। अनि 2 नम्बरमा लेखिरहेको if there is single period है, कहीँ कतै तिमीलाई सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भने if there is single period, यही प्रोसिडियरको बेसिसमा तिमीले होल च्याप्टरको क्यालकुलेसन गर्नुपर्छ है, त्यो भएर यो प्रोसिडियरहरू राम्रोसँग प्रिपेयर गर। If there is single period भनेर लेखिरहेको, कहीँ कतै तिमीलाई सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भने दायाँ बायाँ केही सोच्नु पर्दैन, आँखा चिम्म गरेर यो FV is equal to PV अनि 1 plus K to the power N use गर्ने, जेसुकै क्यालकुलेसन गर्न सोधोस् क्या, तिमीले केही सोच्नै पर्दैन है। अनि फेरि अर्कोमा लेखिरहेको 3 नम्बरमा if there is multiple period. अब त्यसपछि चाहिँ यहाँनिर अब केही एक्स्ट्रा नोट्सहरू तिमीले सम्झिनुपर्छ। If there is multiple period भनेर लेखिरहेको, कहीँ कतै तिमीलाई मल्टिपल पिरियडको कुरा गरिरहेको छ भनेको मतलब वर्षै पछिको कुरा गरिरहेको छ अरू पेरियोडिक कुरा गरिरहेको छ भने त्यति बेला चाहिँ अब इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। यसको सब बुलेट लेखिरहेको if there is multiple period, multiple पिरियडको कुरा गरिरहेको छ भने आइडेन्टिफाई भनेर लेख, identify whether the payment is भनेर लेख, whether the payment is even or uneven है, whether the payment is even or uneven भनेर लेखिराख, payment is even or uneven भनेर लेख, पेमेन्ट is even भनेर लेख अर अनइभन भनेर लेखिराख्ने। पेमेन्ट चाहिँ इभन हो कि अनइभन हो भनेर पहिला सुरु आइडेन्टिफाई गरेको हुनुपर्छ। मैले अनइभनको लागि त कुरै गरेको छैन, त्यसको काम पछि गरौँला है। अब त्यसपछि If there is even भनेर लेख। If there is even है, इभनवाला केस माथि टाइमलाइनमा पनि डिस्कस गरिसकेको। If there is even भनेर लेख। इभन छ भने फेरि के गर्नुपर्छ तिमीले? त्यो गिभन इभनवाला पेमेन्ट अरू वर्षै पछि जुन इक्वलवाला पेमेन्ट दिइरहेको छ, त्यो इक्वलवाला पेमेन्ट चाहिँ अर्डिनरी हो कि ड्यु हो भनेर आइडेन्टिफाई गर्नुपर्छ है। If there is even then भनेर लेखिराख, then identify भनेर लेख, then identify ordinary or due भनेर लेख, then identify ordinary or due। Ordinary payment गरिरहेको छ कि ड्यु पेमेन्ट गरिरहेको छ। मैले अर्डिनरीको पछाडि 1 पनि लेखाइदिएँ अनि अर भनेर ड्यु लेखिराख, ड्युको पछाडि 0 भनेर लेखाइदिएँ। 1 इयरबाट पेमेन्ट सुरु गरेको छ, that is ordinary हो। अनि आजबाट पेमेन्ट सुरु गरिरहेको छ, अहिलेबाटै सुरु गरिरहेको छ भने त्यो ड्यु हो। र यहाँनिर अब फेरि सब बुलेट लेख, if there is ordinary है, मैले त्यहाँ अर्डिनरी मात्र लेखाइदिएँ, अर्डिनरी एन्युटी भनेर दियो। एन्युटी भनेको वर्षै पछि इक्वल पेमेन्ट गर्दै गइरहेको छ भन्न खोजेको हो क्या। कहीँ कतै तिमीलाई अर्डिनरी एन्युटी छ भने अब बल्ल यहाँ फर्मुला लेख, FV is equal to PMT भनेर लेख अनि मल्टिप्लाई अर्कोमा एफभी क्यालकुलेसन गर्नको लागि सोधेको हो भने एफभीआइएफए अनि के पर्सेन्टेज एन भनेर गर्नुपर्छ। अनि फेरि अर्कोमा पिभी भनेर लेखिराख, पिभी is equal to PMT को पिएमटी भनेर गर अनि मल्टिप्लाई। अब पिभी क्यालकुलेसन गर्न सोध्यो भने चाहिँ फेरि पिभिआइएफए अनि के पर्सेन्टेज एन गर्नुपर्छ। अब यो पिभिआइएफए हेर्ने, एफभिआइएफए हेर्ने पार्ट बोन्ड भ्यालुएसनमा पनि गरेको है, क्यापिटल बजेटिङमा पनि गरेको, त्यही भएर यो पार्ट आउँछ है। अनि फेरि अर्को बुलेटमा लेखिराख if there is annuity due है, यहाँनिर लेखिराख if annuity due. Annuity ड्युको मतलब बुझ्नु पर्यो, अर्डिनरीको मतलब बुझ्नु पर्यो क्या है। एन्युटी ड्यु भनेको छ भने त्यो बिगिनिङ अफ the year भन्न खोजेको हो, और आजैबाट पेमेन्ट सुरु गरिरहेको छ भन्न सुरु खोजेको हो। यहाँनिर बिगिनिङवाला केस दिइरहेको छ भने फेरि लेखिराख न एफबी is equal to पिएमटीको PMT भनेर लेख अनि मल्टिप्लाई यहाँनिर एफभिआइएफए को एफभिआइएफए गरिराख अनि के पर्सेन्टेज भनेर गर। यान भनेको यान कसरी थाहा पाउने मैले अघि भर्खर सिकाइसकेको छु। अनि फेरि मल्टिप्लाई 1 प्लस के भनेर लेख है। अनि फेरि अर्कोमा पिभीको पिभी लेखिराख अनि फेरि अर्कोमा पिएमटी मल्टिप्लाई। फर्मुला त त्यही हो क्या, यति फर्मुला हो, च्याप्टरभरिमा केही पनि फर्मुलै छैन, बट तिमीले बुझ्नुपर्ने पार्ट मात्र अलिकति धेरै हो है। र माथिको टाइमलाइनहरू राम्रोसँग बुझ्या हो भने अब च्याप्टर सकिहाल्यो, केही पनि गाह्रो चाहिँ छैन। ल यति पार्ट चाहिँ बुझिराख्ने, यति पार्ट चाहिँ तिमीले फलो गरेको हुनुपर्छ। र लास्टमा गएर एउटा लेखिराख है, कतिमा पुगेको छ भनेर त 3 नम्बरको सकियो भने फोर्थ नम्बरमा लेखिराख if there is uneven भनेर लेख है। If there is uneven भनेर लेखिराख्नु। कहीँ कतै तिमीलाई अनइभनवाला केस दिइरहेको छ भने त्यति बेला कि त तिमीले फर्मुला युज गर्न सक्छौ कि भने टेबल युज गरेर क्यालकुलेसन गर्न सक्छौ। ल यहाँ पछाडि टेबल भनेर लेखिराख। यो टेबल कसरी फर्म गर्नुपर्छ, कसरी क्यालकुलेसन गर्नुपर्छ, यो क्वेसनमा आइसकेपछि मात्र सिकाउँछु म है। अहिले अनइभनको लागि टेबल भनेर लेखिराख। अनि अर्को फिफ्थ नम्बरमा लेखिराख फर सिङ्गल पिरियड भनेर, फर सिङ्गल पिरियड भनेर लेख। कहीँ कतै तिमीलाई एकचोटि मात्रवाला पेमेन्ट दिइरहेको छ भने त्यसको लागि यान भनेको के हुन्छ क्या, यान is equal to के हुनेवाला छ, डिफरेन्स बिट्विन 2 इयर्स। यो माथि पनि लेखाइदिइसके हो, अब यसलाई मैले यहाँ समराइज गरे भएर फेरि लेखाइदिएँ, डिफरेन्स बिट्विन 2 इयर्स भनेर लेखिराख है। दुईटा इयर बिचको डिफरेन्स चाहिँ यान हुन्छ भनेर बुझिराख्ने। अनि फेरि अर्कोमा फर मल्टिपल पिरियड भनेर लेखिराख। मल्टिपल पिरियडको लागि चाहिँ तिमीले के गर्नुपर्नेवाला छ, जुन कतिचोटि लगेर पेमेन्ट गरिरहेको छौ क्या हो, त्यो कतिचोटि लगेर पेमेन्ट गरेको त्यसलाई चाहिँ यान भनेर कन्सिडर गर्नुपर्छ। यान भनेको number of times the payment has made भनेर लेखाइदिएको छु। यहाँनिर चाहिँ अब मैले सर्टकट्समा नम्बर अफ टाइम्स मात्र लेखाइदिएँ ल, त्योभन्दा पछाडिको चाहिन्छ भने लेख न, माथि पनि त्यही कुरा नोट डाउन गराइदिएकै छु त, number of times the payment has made भनेर लेखिराख्ने। अब यो त भयो, यहाँसम्म कन्सेप्चुअल पार्ट सकिन्छ लगभग लगभग। अब यही केसमा तिमीलाई कहीँ कतै if there is semi annual interest or semi annual compounding भनेर भन्छ, बोन्ड भ्यालुएसनको पार्ट तिमीले कभर गरेको छौ भने यो पार्ट बुझिसक्यौ क्या। If there is semi annual भनेर लेखिराख। कहीँ कतै तिमीलाई इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि सेमी एनुअल पेमेन्ट गर्छ है भनेर भन्यो। सेमी एनुअल पेमेन्ट गर्छ भन्नुको मतलब 6-6 महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हो क्या। यसरी क्वेसनले तिमीलाई 6-6 मन्थमा गएर इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्यो भने फर्मुलामा जहाँ जहाँ के छ त्यो के जति सबलाई डिभाइडेड बाई 2 गर्नुपर्छ र यान जति जहाँ जहाँ छ त्यो यान जति सबलाई मल्टिप्लाई बाई 2 भनेर गर्नुपर्छ। जस्ट लाइक यहाँनिर एफबी क्यालकुलेट गर्दाखेरि माथि फर्मुला लेखेका छौ नि, पिभी अनि 1 plus K to the power n भनेर। अब यो केसमा तिमीलाई सेमी एनुअल भनिदियो भने अरू इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 6-6 महिनामा पेमेन्ट गर्छ है भन्यो भने के डिभाइडेड बाई 2 र यान मल्टिप्लाई जुन पावरमा छ नि यान हो, त्यसलाई चाहिँ यान मल्टिप्लाई बाई 2 भनेर गरिदिनुपर्छ। त्यसपछि मात्र फर्दर क्यालकुलेसन गर्ने, यो पार्ट बुझिराख्ने है। र त्यस्तै गरेर यहाँनिर if there is quarterly compounding भनेर लेखिराख। If there is quarterly compounding, quarterly compounding भन्नुको मतलब तिमीलाई इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 3-3 महिनामा पेमेन्ट गर्छ भने हो क्या। 3-3 महिनामा पेमेन्ट गर्यो भने वर्षमा अब कतिचोटि पेमेन्ट गर्छ? चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ नि त। 3 महिना, 3 महिना, 3 महिना, 3 महिना गरेर वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गरिरहेको हुन्छ। त्यही भएर यहाँनिर केलाई डिभाइडेड बाई 4 गर्नुपर्छ र यान जति सबलाई चाहिँ मल्टिप्लाई बाई 4 भनेर फर्मुला डिराइभ गरेको हुनुपर्छ। जहाँ है जुनसुकै फर्मुलामा पनि इफ कहीँ कतै तिमीलाई क्वार्टरली कम्पाउन्डिङ भनेर आयो भने केलाई डिभाइडेड बाई 4 गर्ने हो र यानलाई मल्टिप्लाई बाई 4। अब एउटा मन्थली भनेर लेखिरहेको, यसको लागि चाहिँ तिमी आफैले गर है। If there is monthly compounding भनेको महिनै पछि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेर भन्यो भने है, महिनै पछि इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्नेवाला केस आइरहेको छ भने त्यो केसमा चाहिँ अब के डिभाइडेड बाई 12 गर्नुपर्छ र यान मल्टिप्लाई बाई 12 भनेर गर्नुपर्छ। Because वर्षै पछि, सरी, वर्षमा महिनै पछि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो भने त 12 चोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ नि त। महिनै पछि पेमेन्ट गर्दै जाँदाखेरि, वैशाख जेठ गर्दै जाँदाखेरि त वर्षमा 12 चोटि पेमेन्ट गर्छ। त्यही भएर जहाँ जहाँ के आउँछ त्यो केलाई डिभाइडेड बाई 12 गर्ने र जहाँ जहाँ यान आइरहेको हुन्छ त्यो यान जति सबलाई चाहिँ मल्टिप्लाई बाई 12 गरेर अनि बल्ल तिमीले क्यालकुलेसन गर्नुपर्छ। यो पार्टहरू बुझिराख्ने है। यो नोट्सहरू चाहिँ I think भयो। अब टाइम भ्यालु अफ मनीको एउटा पार्ट त सकियो क्या, र यो च्याप्टरमा तिमीले फेरि अर्को पार्ट डिस्कस गर्नुपर्छ। यो पार्टमा अझै सक्दिन्छु है, अनि त्यस पछाडि भोलिबाट न्युमेरिकल गर्नु पाइन्छ। त्यही भएर यहाँनिर लेखिराख अमोर्टाइजेसन। र अब यो च्याप्टरबाट धेरै नै सजिलो क्वेसन आइदियो भने चाहिँ यो अमोर्टाइजेसनको पार्टबाट तिमीलाई क्वेसन आउँछ है। अमोर्टाइजेसन भनेर लेखिराख। अब यो अमोर्टाइजेसन केलाई भन्ने त पहिला सुरु यो बुझ्नुपर्छ। यो बुझ्नको लागि फेरि मैले यहाँ एउटा टाइमलाइन ड्र गरेँ। अब अमोर्टाइजेसन भन्ने बित्तिकै चाहिँ यसले लोनको कुरा गरिरहेको हो भनेर बुझ्नुपर्छ पहिला सुरु त है। सपोज तिमीलाई आज 2 लाख रुपिसको जरुरत परिरहेको छ, तिमीलाई 2 लाख रुपिसको जरुरत परेको हो भने 2 लाख रुपिसको लोन लिनको लागि ब्याङ्कमा गयौ। यो 2 लाख रुपिस भनेर लेख ल जिरो पिरियडको तल, अनि यसलाई मैले लोन भनेर लेखाइदिएँ। र यो 2 लाख रुपिस तिमीलाई अबको 4 वर्षको लागि जरुरत परेको क्या, मैले यहाँ 1 2 3 4 भनेर लेखाइदिएँ। ल यहाँनिर 1 2 3 4 भनेर लेखिराख्ने। अब यहाँनिर हेर त, तिमीलाई 4 वर्षको लागि 2 लाख रुपिसको जरुरत परिरहेको छ। तिमी ब्याङ्कमा गएको, ब्याङ्कले के भन्छ, ल 2 लाख रुपिस दिन्छु, बट तिमीले मलाई वर्षै पछि 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर भन्यो है। 2 लाख रुपिसको लोन लिन गएको, 2 लाख रुपिसको लोनमा वर्षै पछि तिमीले 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भन्यो। त्यसो भए तिमीले आजको एक वर्षमा गएर यहाँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। मैले त्यहाँ एरो ड्र गरी गरी सिकाइरहेको छु, यसरी नै नोट प्रिपेयर गर्दै जाने है। अनि फेरि आजको 2 वर्षमा गएर तिमीले 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ, 3 वर्षमा गएर फेरि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र 4 वर्षमा गएर पनि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। अब तिमीले जिरो पिरियडमा जुन 2 लाख रुपिस लिएको थियौ नि, हो त्यो 2 लाख रुपिस तिम्रो पैसा होइन नि त, त्यो पैसा त तिमीले अरूको पैसा चलाइरहेको हो क्या। कति वर्षको लागि चलाएको? 4 वर्षको लागि चलाएको। त्यसभए 4 वर्षको अन्तिममा गएर त त्यसको पैसा त्यसलाई नै जस्ताको त्यस्तै मैले रिटर्न गरिदिनुपर्छ। त्यसभए 4 वर्षको अन्तिममा गएर चाहिँ तिमीले इन्ट्रेस्ट र सँगसँगै प्रिन्सिपललाई पनि, सावा र ब्याज दुवै तिमीले पेमेन्ट गरेको हुनुपर्छ। यति कुरा बुझिराख्ने। यसरी तिमीले इन्ट्रेस्ट चाहिँ वर्षै पछि पेमेन्ट गर्दै जाने र जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपलवाला अमाउन्टलाई चाहिँ लास्टमा गएर मात्र पेमेन्ट गर्ने गरी जुन लोन एग्रिमेन्ट गरिरहेको छौ अरू जुन लोनवाला कन्ट्र्याक्ट भइरहेको छ त्यसलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्छौँ। पहिला सुरु यो सिम्पल लोन बुझिराख्ने। सिम्पल लोनमा के हुन्छ, तिमीले इन्ट्रेस्ट चाहिँ वर्षै पछि पेमेन्ट गर्दै जाने। हेर न, त्यहाँ 1 वर्षको अन्तिममा पनि आई लेखाइदिएको छु, 2 वर्षको अन्तिममा पनि आई लेखाइदिएको छु, 3 वर्षको अन्तिममा आई, 4 वर्षको अन्तिममा आई लेखाइदिएको छु र 4 वर्षको अन्तिममा चाहिँ I plus P or interest र प्रिन्सिपल सँगसँगै पेमेन्ट गर्दै जानुपर्छ भनेर लेखाइदिएको छु। यसरी इन्ट्रेस्ट चाहिँ वर्षै पछि पेमेन्ट गर्ने र लास्टमा गएर तिमीले प्रिन्सिपल रिपेड गर्ने गरी जुन लोन एग्रिमेन्ट गरिरहेको छौ that is your simple loan. अब त्यसभए सिम्पल लोनको पार्ट बुझियो भने अमोर्टाइजेसन लोन बुझ्न सकिन्छ। यहाँनिर तिमीले जिरो पिरियडमा त्यही 2 लाख रुपिस लोन लिन गएको, अब चाहिँ अर्कै ब्याङ्कमा गएको क्या, अर्को ब्याङ्कले के भन्दैछ, ल म तिमीलाई
4 वर्षको लागि लोन दिनको लागि रेडी छु भनेर भन्यो। यो ब्याङ्कले पनि तिमीलाई 4 वर्षको लागि लोन दिनको लागि रेडी छ। बट यसले के भन्दैछ, म तिमीलाई इन्ट्रेस्ट 12% चार्ज गर्छु, बट जुन तिमीले यो 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ त्यो इन्ट्रेस्ट त मलाई 1 वर्षको अन्तिममा, फेरि 2 वर्षको अन्तिममा, 3 वर्षको अन्तिममा र 4 वर्षको अन्तिममा यो इन्ट्रेस्ट त पेमेन्ट गर्नुपर्छ पर्छ। त्यो सँगसँगै जुन तिमीले आज लिएर गएको 2 लाख रुपिज लोन छ अर मसँग लिएर गएको जुन 2 लाख रुपिज छ त्यो 2 लाख रुपिज 4 वर्षको अन्तिममा गएर एकैचोटि पेमेन्ट गर्न पाउँदैनौ। अब चाहिँ मलाई इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै पेमेन्ट गर्दै जानुपर्छ भन्छ क्या। यी मैले 1 वर्षको तल हेर त I plus P भनेर लेखाइदिएको छु, 2 वर्षको तल I plus P, त्यो भनेको इन्ट्रेस्ट र प्रिन्सिपल, फेरि अर्कोमा इन्ट्रेस्ट र प्रिन्सिपल, फेरि अर्कोमा इन्ट्रेस्ट र प्रिन्सिपल पेमेन्ट गर्दै जानुपर्छ भनेर भन्यो। यसरी तिमीले इन्ट्रेस्ट पनि सँगसँगै पेमेन्ट गर्दै जाने र प्रिन्सिपल पनि सँगसँगै पेमेन्ट गर्दै जानुपर्नेवाला लोनलाई चाहिँ हामी अमोर्टाइज्ड लोन अर अमोर्टाइजेसन भनेर भन्छौँ। यति पार्ट बुझिराख्ने है। अमोर्टाइजेसन भनेको such type of loan in which borrower agree to repaid interest and principal at equal interval of time. Interest र प्रिन्सिपल चाहिँ सँगसँगै इक्वल इन्टरभल अफ टाइममा रिपेड गर्दै जाने गरी एग्रिमेन्ट भएकोवाला लोनलाई चाहिँ हामी अमोर्टाइज्ड लोन अर अमोर्टाइजेसन भनेर भन्छौँ। यहाँनिर बुझिराख्ने। अब फेरि तिमीले यहाँ उल्टो बुझ्छौ क्या, 2 लाख रुपिज लोन लिएर आएको, 2 लाख रुपिजको 12% इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो, त्यो भनेको 12,000 त यहाँ पेमेन्ट गर्नु पर्यो। अब त्यो सँगसँगै प्रिन्सिपल भनेको 2 लाख हो क्या, 2 लाखको 2 लाख नै पेमेन्ट गर्ने भनेर बुझ्छौ होइन नि। 2 लाखको अब कति रुपिज यहाँ बुझायो भने चाहिँ 4 वर्षमा सबै पैसा बुझाएर सकिन्छ। यहाँनिर गएर तिमीले 50,000 बुझाउने, अनि फेरि अर्को वर्ष पनि सेम 12,000 इन्ट्रेस्ट त बुझाउनु पर्यो, त्यो सँगसँगै 50,000 बुझाउने, फेरि अर्कोमा 12,000 इन्ट्रेस्ट त सरी 12,000 होइन ल, 2 लाखको 12% भनेको 24,000 चाहिँ हुन्छ, 24,000 चाहिँ लेख ल, 24,000 त बुझाउनु पर्यो, त्यो सँगसँगै 50,000 तिमीले बुझाउने हो क्या। 50,000 भनेको चाहिँ प्रिन्सिपलको 50,000 हो है, अनि इन्ट्रेस्टको फेरि 24,000, अनि फेरि प्रिन्सिपलको 50,000 अर्को वर्ष बुझाउनु पर्छ, फेरि अर्को वर्ष पनि सेम 24,000, अनि फेरि प्रिन्सिपलको 50,000, अनि फेरि 24,000 इन्ट्रेस्ट र प्रिन्सिपलको 50,000। यसरी सावा र ब्याज सँगसँगै पेमेन्ट गर्दै जानेवाला लोनलाई चाहिँ हामी अमोर्टाइज लोन भनेर भन्छौँ। यति पार्ट बुझिराख्ने है। त्यसो भए यहाँनिर लेखिराख amortization is a type of loan भनेर लेख है। अमोर्टाइजेसन किस्तामा लोन लिने भन्छ नि, त्यही हो क्या अमोर्टाइजेसन लोन भनेको, अरू केही पनि होइन है। यहाँनिर लेख amortization loan is the type of loan भनेर लेख, is the type of loan, type of loan भनेर लेख। यो 2 मार्क्सको लागि रेगुलर जस्तो सोधिरहेको क्वेसन हो है, what is amortisation भनेर, त्यही भएर अलिक ध्यान दिनु। Amortization loan is the type of loan in which भनेर लेख, इन which borrower भनेर लेखिराख, इन which borrower भनेर लेख ल, in which borrower agrees to भनेर लेख, बोरोवर एग्रिज टु भनेर लेख, agrees to repaid, agrees to repaid, agrees to repaid interest and principal लेखिराख, रिपेड इन्ट्रेस्ट एन्ड प्रिन्सिपल है, interest and principal at equal interval of time. Interest र प्रिन्सिपललाई इक्वल इन्टरभल अफ टाइममा रिपेड गर्दै जानेवाला जुन लोन हुन्छ त्यसलाई चाहिँ हामी अमोर्टाइजेसन भनेर भन्छौँ है। Interest and principal at equal interval of time लेख न है, at equal interval of time. यो इक्वल इन्टरभल अफ टाइम चाहिँ छुटाउन पाइँदैन है, इक्वल इन्टरभल अफ टाइम भनेर लेख्थेँ। ल यति पार्ट जानियो भने अमोर्टाइजेसन के हो भनेर जानिहालिन्छ है। र अब सबैभन्दा पहिले तिमीले क्यालकुलेसन गर्नुपर्ने भनेको इन्स्टलमेन्ट कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ, अरू तिमीले वर्षै पछि चाहिँ कति कति बुझाउँदै जानुपर्छ त भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि फर्मुला सम्झिने, यहाँनिर लेखिराख इन्स्टलमेन्ट भनेर। इन्स्टलमेन्ट भनेको तिमीले वर्षै पछि कति बुझाउँदै जानुपर्छ क्या, इन्स्टलमेन्ट भनेको किस्ता है, त्यो कति बुझाउँदै जानुपर्छ त लोन लिएपछि भनेर यो क्यालकुलेसन गर्ने हो। र यहाँनिर इन्स्टलमेन्ट नभनिकन तिमीलाई एनुअल पेमेन्ट कति कति गर्दै जानुपर्छ भनेर पनि सोधिदिन्छ है। एनुअल पेमेन्ट भनेको वर्षै पछि तिमीले त्यो लोन लिएको वालालाई अरू लेन्डरलाई चाहिँ कति बुझाउँदै जानुपर्छ त भनेर सोधिन सक्छ। यसको लागि कहीँ कतै इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने यहाँनिर लेख लोन अमाउन्ट भनेर लेखिराख, अनि डिभाइडेड बाई यहाँनिर पिभिआइएफए भनेर लेख, अनि के पर्सेन्टेज एन भनेर गर्ने है, पिभिआइएफए के पर्सेन्टेज अनि एन भनेर गरिदियो। ल योबाट तिम्रो इन्स्टलमेन्ट क्यालकुलेसन हुन्छ। अब माथिको एक्जाम्पल अनुसार क्यालकुलेसन गर्दै जाऊ त। लोन अमाउन्ट भनेको तिमीले ब्याङ्कसँग 2 लाख रुपिसको लोन लिन गइरहेको हो क्या है, अनि डिभाइडेड बाई यहाँनिर पिभिआइएफए को पिभिआइएफए भनेर लेख, के पर्सेन्टेज भनेको मैले त्यहाँ माथि 12% लेखाइदिएको छु हेर, अनि एन भनेको 4 वर्षको लागि लोन लिन गयो भने त हेर न माथि त्यहाँनिर 4 वर्षको लागि टाइमलाइन बनाएको छौ त, हो त्यो 4 वर्ष भनेको तिम्रो लागि यान हो। अरू कति वर्षको लागि लोन एग्रिमेन्ट भइरहेको छ त्यो चाहिँ तिम्रो लागि यान भनेर हुन्छ। ल अब त्यसो भए यहाँनिर 2 लाखको 2 लाख भनेर लेखिराख। अब यो पिभिआइएफए टेबल पल्टाउन आउँछ तिमीलाई, पिभिआइएफए टेबल पल्टाउ, 12% 4 इयर्सको भ्यालु हेर है। पिभिआइएफए टेबल पल्टाएर ल यो ती काम चाहिँ गरिदिउँ त, कति छ हेर। 12% 4 इयर्सको भ्यालु हेर कति छ, 3.0373 छ भन्ने लाग्छ। ल यसलाई मैले चाहिँ यहाँ क्यालकुलेटर थिच्दा यति नै आयो, 3.0373। होइन भने आवाज दिनु, हो भने लेखेर छोडिदियो है। ल 2 लाख अनि डिभाइडेड बाई 3.0373 भनेर क्यालकुलेट भयो। त्यसो भए 2 लाखको 2 लाख गर अनि डिभाइडेड बाई 3.0373 भनेर गर। यो गर्दाखेरि 65,846.88 भनेर क्यालकुलेट हुन्छ। सकेसम्म डेसिमललाई इग्नोर गरेर राउन्ड अफ गरेर लेखिराख्नु। त्यो गर्दाखेरि 65,847 भनेर क्यालकुलेसन हुन्छ। ल यो चाहिँ तिमीले वर्षै पछि बुझाउँदै जानुपर्ने अमाउन्ट हो है। यसरी तिमीले 2 लाख रुपिज लोन लियो भने 2 लाख रुपिजको लोन लिइरहँदाखेरि जो तिमीले वर्षै पछि त्यो लेन्डरलाई चाहिँ 65,847 बुझाउँदै जानुपर्छ है। इन्ट्रेस्ट र प्रिन्सिपल दुवै गरेर चाहिँ 65,847 बुझाउने हो। फेरि माथि त अर्कै क्यालकुलेसन गरेको थियो नि सर भन्दा माथि त्यो जस्ट ओन्ली तिमीलाई बुझाउनको लागि मात्र त्यसरी बुझाइरहेको हो क्या। यसरी इन्ट्रेस्ट र प्रिन्सिपल बुझाउँदै जानुपर्छ भनेर त्यसमा टाइम भ्यालु अफ मनीलाई केही पनि कन्सिडर गरेको छैन। अनि तिमीले 2 लाख मध्येको 50,000 आजको एक वर्षमै बुझाइसक्यो भने अझै बुझाउन बाँकी 1,50,000 मात्र छ। त्यो इन्ट्रेस्ट पनि त घट्छ नि। अब तिमीले 1,50,000को मात्र इन्ट्रेस्ट बुझाउनुपर्छ। त्यो केही पनि कुरामा हामीले कन्सिडरै नगरिकन जस्ट ओन्ली मैले त्यो अमोर्टाइजेसन भनेको यो है भनेर बुझाउनको लागि मात्र यो टाइमलाइन ड्र गरेको। फेरि माथिको एन्सर र तलको एन्सर अर्कै आयो भन्ला। माथिको टाइमलाइनमा टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गरेको छैन र इन्ट्रेस्ट पनि कम हुँदै जान्छ, त्यो इन्ट्रेस्टलाई पनि हामीले कन्सिडर गरेको थिएनौँ, त्यही भएर त्यो माथिको टाइमलाइनमा त्यस्तो आएको हो। ल अब यति भयो भने इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने काम सकियो र एउटा पार्ट डिस्कस गराउँछु आज, अनि त्यस पछाडि आजको लागि डिसमिस गरौँला है। यहाँनिर अर्कोमा लेखिराख अमोर्टाइजेसन सेड्युल भनेर है, अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ। अब तिमीले वर्षै पछि इन्स्टलमेन्ट कति बुझाइरहेको, वर्षै पछि इन्स्टलमेन्ट कति बुझाएको है, अनि वर्षै पछि इन्ट्रेस्ट कति बुझाइरहेको छौ त्यो, अनि अझै तिर्नको लागि लोन तिर्नको लागि कति रुपिस बाँकी नै छ हो, त्यो सबै क्या यो अमोर्टाइजेसन सेड्युलमा सो गरेको हुनुपर्छ। त्यसको लागि अमोर्टाइजेसन सेड्युलको लागि यहाँ केही आइटम चाहिँ सम्झिनुपर्छ र टेबल चाहिँ सम्झेको हुनुपर्छ। त्यसको लागि यो टेबल प्रिपेयर गरिराख्ने, 6वटा आइटम अट्ने गरेर यहाँ टेबल चाहिँ प्रिपेयर गर्नुपर्छ। र मैले यो कम्प्लिटली लेखिसकेपछि अनि बल्ल लेख्न सुरु गरे हुन्छ है। टेबल बनाएर सकिसकेपछि लेख्न सुरु गरे पनि हुन्छ। यहाँनिर इयर भनेर लेख फर्स्ट कोलुममा, अनि अर्कोमा बिगिनिङ अमाउन्ट भनेर लेख्नुपर्छ सेकेन्ड कोलुममा है। यो कोलुम कोलुम हो है। अनि फेरि अर्कोमा इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिराख, ओके। अनि फेरि अर्कोमा इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेख। अनि नेक्स्ट वान भनेको रिपेमेन्ट अफ प्रिन्सिपल भनेर हुन्छ, त्यहाँनिर पुराका पुरा लेख्छौ भने पुराका पुरा लेख ल, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख। र फाइनलमा गएर चाहिँ इन्डिङ ब्यालेन्स भनेर पोस्ट गर्नुपर्ने हुन्छ, यहाँनिर इन्डिङ ब्यालेन्स भनेर लेखिराख्ने ल, इन्डिङ ब्यालेन्स भनेर लेख। यति अट्ने गरेर पहिला सुरु तिम्रो कपीमा कोलुम प्रिपेयर गरिराख, टेबल प्रिपेयर गरिराख। अनि यसलाई कसरी भर्नुपर्छ म सिकाइहाल्छु। फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्ने हो, अनि अर्कोमा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्ने, फेरि अर्कोमा इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ। नेक्स्ट वान भनेको इन्ट्रेस्ट, यो छुट्टा छुट्टै कोलुम हो है, पेन्सिलले त्यो लाइन ड्र गरेर टेबल प्रिपेयर गर्ने, अनि फेरि अर्कोमा रिपेमेन्टलाई लगेर पोस्ट गर्ने र फाइनलमा बल्ल तिमीले इन्डिङ ब्यालेन्सलाई लगेर पोस्ट गर्नुपर्छ। I think भयो यहाँसम्म है। अब 2-3 लाइन छोड है, 3 लाइन छोडिदियो भने बेटर। अनि त्यसपछि इयरबाट भर्न सुरु गर। मैले यहाँ 3-4 लाइन छोडिदिएँ, अनि त्यसपछि सुरु गरेँ। इयरमा तिमीलाई अब 1 2 3 4 यहाँनिर 4 वर्षको लागि लोन एग्रिमेन्ट गरिरहेको भने इयरमा 1 2 3 4 लगेर पोस्ट गर्ने। यो एउटा लाइन भरेको वाला पार्ट राम्रोसँग बुझ्यो भने अरू सबै पार्ट तिमी आफैले गर्छौ है। त्यही भएर एउटा पार्ट अरू एउटा लाइन भरेको चाहिँ हेरिराख्ने। अब बिगिनिङवाला अमाउन्ट भनेर जुन छ त्यसलाई ए भनेर लेख। माथि मैले 2-3 लाइन छोड भनेको थिएँ नि, हो त्यो लाइन छोडेको पार्टमा ए लेखिराख, इन्स्टलमेन्टलाई बी भनेर लेख, इन्ट्रेस्टलाई सी भनेर लेख, अनि रिपेमेन्ट भनेर जुन लेखेको छौ त्यो पार्टलाई डी लेख र इन्डिङ ब्यालेन्स भनेर जुन छ त्यसलाई ई भनेर डिनोट गरिराख्ने सजिलोको लागि है। अनि बिगिनिङ अमाउन्टमा लगेर पोस्ट गर्नु पर्यो। बिगिनिङ अमाउन्ट भनेको तिमीले जति रुपिज लोन लिन गइरहेको छौ that is your beginning amount. माथि हेर न, 2 लाख रुपिज तिमी लोन लिन गइरहेको भने 2 लाख तिम्रो लागि बिगिनिङ अमाउन्ट हो, त्यहाँनिर 2 लाख रुपिस लगेर पोस्ट गर्ने। त्यही केसमा 10 लाखको लोन लिइरहेको थियो भने त्यो 10 लाख भनेको तिम्रो लागि बिगिनिङ अमाउन्ट भनेर हुन्थ्यो है। अहिलेको केसमा 2 लाख रुपिसको लोन लिइरहेको, that's why beginning अमाउन्टमा तिमीले 2 लाख रुपिसलाई लगेर पोस्ट गर्ने। इन्स्टलमेन्ट अघि भर्खर क्यालकुलेसन गरे हो क्या, फर्मुला युज गरेर क्यालकुलेसन गरेको माथि हेर न, 65,847 भनेर क्यालकुलेट गरेको छौ। ल लेख 65,847 भनेर। अनि अब इन्ट्रेस्ट हो, यो पार्टबाट चाहिँ बुझ्नुपर्छ क्या। जुन त्यो इन्ट्रेस्ट भन्नेवाला कोलुम छ अरू सी नम्बरको कोलुम छ, सी नम्बरको कोलुममा लगेर पोस्ट गर्नको लागि चाहिँ यहाँनिर C is equal to A multiply K भनेर लेखिराख है। ए मल्टिप्लाई के भनेको ए भन्ने कोलुममा जुन ब्यालेन्स छ त्यसलाई इन्ट्रेस्टले मल्टिप्लाई गर्ने भन्न खोजेको। मैले यहाँ तल केही पार्ट बुझाउँछु, एकैछिन ध्यान दिने, यो बट तिमीले सार्नु चाहिँ पर्दैन है। ए मल्टिप्लाई के गरेर तिमीले इन्ट्रेस्टमा लगेर पोस्ट गर्नुपर्छ। त्यसै ए भन्नेवाला कोलुममा आज ब्यालेन्स कति छ हेर त, त्यहाँ 2 लाख भनेर छ। ए भन्ने कोलुममा हेर न 2 लाख रुपियाँ छ क्या बिगिनिङ अमाउन्टवाला कोलुम। अनि के भनेको तिमीलाई 12% क्वेसनले प्रोभाइड गरेको छ भने ल यहाँनिर 0.12 यो गर्दाखेरि योबाट 24,000 भनेर आउँछ। ल यो 24,000 चाहिँ तिमीले त्यो इन्ट्रेस्टवाला कोलुममा लगेर पोस्ट गरेको हुनुपर्छ। मैले इन्ट्रेस्टवाला कोलुममा लगेर 24,000लाई पोस्ट गरिदिएँ, यो पार्ट भयो। अब त्यस पछाडि ध्यान दिने है, इन्स्टलमेन्ट भनेको जुन त्यो 65,847 छ नि, हो त्यो 65,847 भनेको तिमीले इन्ट्रेस्ट र प्रिन्सिपल दुवै मिलाएर पेमेन्ट गरिरहेको हो क्या। त्यो 65,847 मा इन्ट्रेस्ट पनि छ र प्रिन्सिपल पनि जोडिएको छ। त्यसो भए यो 65,847 भनेर जुन क्यालकुलेट गरेको छौ त्यो मध्येको 24,000 त इन्ट्रेस्ट रहेछ नि त। त्यसो भए तिमीले प्रिन्सिपल चाहिँ कति रिपेड गर्यौ त है, प्रिन्सिपल मात्र चाहिँ कति रिपेड गरिरहेको हो त भनेर अर्को कोलुममा क्यालकुलेसन गर्नुपर्छ। मैले चाहिँ यहाँ रिपेमेन्ट भनेर लेखाइदिएको छु, तिमीलाई चाहिन्छ भने पुराका पुरा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेखिराख है। रिपेमेन्ट अफ प्रिन्सिपल भनेको तिमीले बुझाउनु पर्ने 2 लाख हो क्या, 2 लाख रुपिस मध्ये कति रुपिस चाहिँ बुझायो भनेर क्यालकुलेसन गर्न लागेको। त्यसो भए टोटल आजको एक वर्षमा गएर बुझाएको 65,847, त्यो 65,847 मध्येको 24,000 भनेको त इन्ट्रेस्ट हो। त्यसै तिमीले प्रिन्सिपल मात्र चाहिँ कति रिपेड गर्यौ त हो त्यो क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि यहाँ बी माइनस सी भनेर गरिदिने, इन्स्टलमेन्टबाट सीलाई माइनस गरिदिने। अरू जुन त्यो 65,847 भनेर छ त्योबाट 24,000लाई माइनस गरिदियौ, यो गर्दाखेरि 41,847 भनेर क्यालकुलेट हुन्छ। यो नै तिम्रो लागि रिपेमेन्ट है। 2 लाख रुपिसको लोन लिएको, 2 लाख रुपिस तिमीले रिपेड गर्नु पर्थ्यो हो, त्यो 2 लाख रुपिस मध्ये अहिले कति रिपेड गरेर सक्यौ, 41,847 चाहिँ पेमेन्ट गरेर सकिया रहेछौ भन्न खोजेको हो क्या, अरू केही पनि होइन। र एन्डिङ ब्यालेन्स भन्नुको मतलब चाहिँ अझ तिमीले कति रुपिस पेमेन्ट गर्नै बाँकी छ हो त्यसलाई चाहिँ हामी एन्डिङ ब्यालेन्स भनेर भन्छौँ। 2 लाख रुपिस तिमीले जस्ताको त्यस्तै त्यो लेन्डरलाई पेमेन्ट गर्नुपर्ने, त्यो 2 लाख रुपिस मध्येको 41,847 पेमेन्ट गरेर सक्यौ भने अझै कति पेमेन्ट गर्न बाँकी नै छ त, त्यो भनेको ए माइनस डी गरिसकेपछि योबाट बल्ल तिम्रो एन्डिङ ब्यालेन्स क्यालकुलेसन हुन्छ। ए भनेको हेर त त्यहाँ 2 लाख भनेर छ क्या, 2 लाखबाट त्यो 41,847 जुन छ त्यसलाई माइनस गरिदिने, योबाट 1,58,000 समथिङ आउँछ। ल लेख 1,58,153 भनेर क्यालकुलेसन हुन्छ। ल यति भर्न आयो भने यो एउटा लाइन भरेको बुझ्यो भने अर्को लाइनबाट आफैले भर्छौ। अब एक वर्षको जुन एन्डिङ ब्यालेन्स छ त्यो एक वर्षको एन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हो क्या। अकाउन्टमा पढे होइन, एउटा वर्षको क्लोजिङ इन्भेन्टरी अर्को वर्षको लागि ओपनिङ इन्भेन्टरी हुन्छ भनेर। सेम केस हो, एउटा वर्षको क्लोजिङ स्टक अर्कोको लागि ओपनिङ स्टक भएको जस्तै एउटा वर्षको एन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ। त्यसै 1,58,153लाई लगेर यहाँ पोस्ट गर्ने। अनि इन्स्टलमेन्ट नो चेन्ज, इन्स्टलमेन्ट भनेको वर्षै पछि तिमीले इक्वल पेमेन्ट गर्दै जानुपर्ने हो, 65,847 यो चेन्ज हुँदैन। त्यसपछि इन्ट्रेस्ट अघि भर्खर मैले यहाँ तल वर्किङ नोट गरेर देखाइदिएको होइन, त्यो देखाउनु पर्दैन है, सिधै क्यालकुलेटर थिच्ने एन्सर क्यालकुलेट गर्ने हो। अब ए भन्नेवाला कोलुममा कति ब्यालेन्स छ, 1,58,153 भनेर छ हो, त्यसको चाहिँ 12% क्यालकुलेट गर्नुपर्छ क्या। कति आउने रहेछ क्यालकुलेट गरेर हेर, 1,58,153 मल्टिप्लाई 0.12 भनेर गर्नु, यो गर्दाखेरि 18,978.36 भनेर आइरहेको छ। त्यो डेसिमललाई इग्नोर गरेर लेख ल, 18,000 अनि अर्कोमा भनेर आएको छ। ल, 978 भनेर लेखिदिने। र सेम केस, अब फेरि तिमीले रिपेमेन्ट भनेको 65,847 बुझाएको, 65,847 मध्ये 18,978 भनेको तिम्रो लागि इन्ट्रेस्ट रहेछ क्या। त्यसो भए प्रिन्सिपल चाहिँ कति हो त क्यालकुलेट गर्ने। त्यो भनेको 65,847बाट 18,978लाई माइनस गरिदियो, कति आउँछ, त्यो नै तिम्रो लागि रिपेमेन्ट भनेर हुन्छ। यो माथिको पार्ट बुझ्नु पर्यो, बी माइनस सी गर्ने हो भनेर बुझ्नु पर्यो क्या। बी भन्ने कोलुममा जति अमाउन्ट छ त्योबाट सी वाला कोलुममा जति अमाउन्ट छ त्यसलाई माइनस गरिदिने भनेर बुझ्नु पर्यो। यो गर्दाखेरि 46,869 भनेर क्यालकुलेसन हुने रहेछ। अब फेरि ए माइनस डी भनेको एमा कति छ हेर त, 1,58,153 छ, माइनस 46,869 भनेर गर। यो गर्दाखेरि 1,11,000 अनि 284 भनेर आउने रहेछ। ल, अब यसरी नै भर्दै जाने हो, केही गाह्रो छैन। अब यो दुईटा पार्ट, यो दुईटा लाइन बुझेको हो भने अरू पार्ट त भरिहाल्छ। एउटा वर्षको इन्डिङ भनेको अर्को वर्षको लागि बिगिनिङ भनेर हुन्छ। त्यसो भए 1,11,284 भनेर यहाँ लगेर पोस्ट गर्ने। इन्स्टलमेन्टमा नो चेन्ज है, इन्स्टलमेन्ट भनेको वर्षै पछि पेमेन्ट गर्दै जानुपर्ने अमाउन्ट, त्यो केही पनि चेन्ज हुँदैन। त्यसो भए 65,847 मध्ये तिमीले इन्ट्रेस्ट चाहिँ कति बुझाइरहेको हो त, 1,11,284को 12% क्यालकुलेट गर, कति आउनेवाला छ त्यो लेख्ने है। 13,384 भनेर आउने रहेछ। लेख 13,384 भनेर, सरी 354 है, 13,354.08 आएको छ, त्यो 08लाई इग्नोर गरिदियो। अनि फेरि अर्कोमा बी माइनस सी गर्नुपर्छ। बी माइनस सी भनेको यो 65,847बाट त्यो 13,354लाई माइनस गरिदिने हो क्या। गर त, 65,847 माइनस 13,354 गर्दाखेरि योबाट 52,000 अनि 493 भनेर क्यालकुलेट हुन्छ। ल लेख 493। र फेरि अर्कोमा 11,000, सरी 1,11,284बाट 52,493लाई माइनस गरिदिने। त्यो गर्दाखेरि यहाँबाट 58,791 भनेर क्यालकुलेसन हुन्छ। र फेरि लास्टमा गएर त्यही 58,791लाई पोस्ट गर्नुपर्छ। अनि इन्स्टलमेन्टमा नो चेन्ज, इन्स्टलमेन्ट भनेको 65,847 भनेर आउँछ। इन्ट्रेस्ट क्यालकुलेसन गर त, 58,791को 12% क्यालकुलेट गर्ने हो क्या। त्यो भनेको मतलब 7,054.92 भनेर आयो। त्यसलाई राउन्ड अफ गरेर लेख्ने हो है, 7,055 भनेर बनाइदियो। अब ध्यान दिने, यहाँनिर अर्को कोलुममा लगेर पोस्ट गर्दाखेरि बी माइनस सी गर्नुपर्छ भनेको थिएँ। गर त, बी माइनस सी चाहिँ गर, बट लेख्न चाहिँ अहिले नलेख है। बी माइनस सी भनेको 65,847बाट 7,055लाई माइनस गरिदिने। त्यो गर्दाखेरि यहाँबाट 58,792 भनेर क्यालकुलेसन भयो। अब ध्यान दिनुपर्छ है, यो लास्टवाला पार्टमा यति पार्ट चाहिँ ध्यान दिने। यो लास्टमा तिम्रो इन्डिङ ब्यालेन्स जिरो हुनुपर्छ है। मैले त्यहाँ रेड पेनले जिरो अर ड्यास भनेर लेखाइदिएको छु, त्यो ध्यान दिने। लास्टमा गएर अरू 4 वर्षको अन्तिममा गएर इन्डिङ ब्यालेन्स जहिले पनि तिम्रो जिरो आउनुपर्छ क्या। अब त्यो जिरो कसरी क्यालकुलेसन गर्ने हो, अरू त्यो जुन इन्डिङ ब्यालेन्स भनेर छ त्यो इन्डिङ ब्यालेन्समा तिमीले कसरी पोस्ट गरेको छौ, ए माइनस डी गरेर बल्ल यहाँ लगेर पोस्ट गर्ने हो नि त। त्यसो भए ए भन्नेवाला कोलुममा कति ब्यालेन्स छ हेर, 58,791 छ भने यो डी वाला कोलुममा पनि तिमीले कति नै लगेर पोस्ट गर्नुपर्छ, 58,791 नै लगेर पोस्ट गरेको हुनुपर्छ। अलिअलि डिफ्रेन्स आउँछ, हामीले त्यहाँ माथि डेसिमललाई इग्नोर गरेको छ, कुनै केसमा डेसिमललाई बढाएर राउन्ड अफ गरेर लेखिदिएको छ, त्यही भएर 2-3 रुपियाँको डिफ्रेन्स आउन सक्छ, केही पनि फरक हुँदैन। यहाँ 1 रुपियाँको डिफ्रेन्स आएको रहेछ, त्यसले केही पनि इम्प्याक्ट गर्दैन। त्यही भएर यहाँनिर तिमीले यो जुन लास्टमा गएर इन्डिङ ब्यालेन्स हुन्छ नि, हो त्यो इन्डिङ ब्यालेन्सलाई चाहिँ जसरी हुन्छ जिरो बनाउनु पर्छ क्या। इन्डिङ ब्यालेन्स जिरो बनाउनु पर्छ भन्नुको मतलब तिमीले 4 वर्षसम्मको लागि लोन लिएको हो, अनि 4 वर्षको अन्तिममा गएर त तिम्रो तिर्नु बाँकी अमाउन्ट त जिरो हुनुपर्छ नि त। अनि त्यो इन्डिङ ब्यालेन्स भनेको तिमीले कति अमाउन्ट तिर्न बाँकी छ भनेर क्यालकुलेसन गरिरहेको हो। त्यही भएर त्यो ब्यालेन्स चाहिँ लास्टमा जिरो हुनुपर्छ। त्यो जिरो बनाउनको लागि ए नम्बरको कोलुममा जति अमाउन्ट छ डी नम्बरको कोलुममा पनि त्यति नै अमाउन्ट हुनुपर्छ। त्यही भएर 58,791लाई मैले जस्ताको त्यस्तै लगेर त्यहाँ पोस्ट गरिदिएको। र तिमीले जुन यो 65,847 अनि माइनस 7,055 भनेर छ, यो माइनस गर्यो भने पनि यहाँ 92 भनेर आउने हो क्या। अनि त्योबाट डिफ्रेन्स चाहिँ लास्टमा 1 रुपिसको डिफ्रेन्स आउँछ, त्यसले केही पनि फरक पर्दैन है। अब त्यसको लागि चाहिँ तिमीले बुझ्नु पर्यो एमा जुन अमाउन्ट आइरहेको छ डीमा पनि त्यति नै अमाउन्ट लगेर पोस्ट गरेको हुनुपर्छ। ल यति पार्ट आयो भने अमोर्टाइजेसन सेड्युल बनाउन आउँछ। र तिमीलाई टाइम भ्यालु अफ मनीबाट अति नै सजिलो क्वेसन आयो भने चाहिँ यो वाला क्वेसन सोधिन्छ है, अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नेवाला केस सोधिरहेको हुन्छ। I think यो पार्ट भयो भन्ने लाग्छ है। र अर्को एउटा फर्मुला चाहिँ लेखिराख, अनि यसको पार्टहरू चाहिँ म भोलि नै आएर डिस्कस गराउँछु। यहाँनिर।
इएमआई भनेर लेख। त्यो भनेको इक्वल मन्थली इन्स्टलमेन्ट भन्न खोजेको। कहीँ कतै तिमीलाई इएमआई क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने यहाँनिर लोन अमाउन्ट भनेर लेखिराख। ओके, इक्वल मन्थली इन्स्टलमेन्ट भने हो क्या, मैले माथि नै नोट लेखाइदिएको छु त। कहीँ कतै मन्थली भन्यो भने त्यहाँनिर जहाँ के आउँछ त्यो के जति सबलाई डिभाइडेड बाई 12 गर्नुपर्छ भनेर लेखाइदिएको छु। अनि जहाँ यान आउँछ त्यो यानलाई चाहिँ मल्टिप्लाई बाई 12 गर्नुपर्छ भनेर लेखाइदिएको। त्यही पार्ट हो क्या। इक्वल मन्थली इन्स्टलमेन्ट भनेको loan amount divided by PVIFA K divided by 12 अनि यान मल्टिप्लाइड बाई 12 गर्ने। अघि भर्खर तिमीले एनुअल पेमेन्ट भनेर यो फर्मुला युज गरे होइन, लोन अमाउन्ट अनि डिभाइडेड बाई यहाँनिर पिभिआइएफए के पर्सेन्टेज यान भनेर लेखेको छौ। पिभिआइएफए अनि के पर्सेन्टेज यान गरेर तिमीले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नेवाला फर्मुला लेखेको। अब मन्थली इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेछ भने डेफिनेटली यहाँनिर एक महिनाको बनाउनु पर्यो, इन्ट्रेस्टलाई पनि पिरियडलाई पनि एक महिनाको बनाउनु पर्यो, के डिभाइडेड बाई 12 र यान मल्टिप्लाई बाई 12 गरेर क्यालकुलेसन गर्ने। र त्यो सँगसँगै फेरि एउटा फर्मुला चाहिँ लेखिराख, इफेक्टिभ एनुअल रेट भनेर लेख है। इफेक्टिभ एनुअल रेट इएआर लेखाइदिएँ मैले सर्टकटमा। इएआर भनेको इफेक्टिभ एनुअल रेट, पुरा फर्म चाहिन्छ भने पुरा फर्म लेख। वान प्लस यहाँनिर एनुअल रेट भनेर लेख है, one plus annual rate। Annual rate भनेको एक वर्षको इन्ट्रेस्ट रेट भन्न खोजेको हो क्या। अनि डिभाइडेड बाई यम, त्यसको होल पावर यम गर अनि माइनस वान। यम हो है त्यहाँ, फेरि यान होइन नि, यम। यम भनेको number of times or number of compounding भन्न खोजेको। यहाँनिर नम्बर अफ कम्पाउन्डिङ भनेर लेख। र नम्बर अफ कम्पाउन्डिङ भन्नुको मतलब हुन्छ वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ। इफ त्यहाँनिर तिमीलाई क्वेसनले सेमी एनुअल भन्यो भने याम भनेको 2 हो क्या है। क्वेसनले तिमीलाई क्वार्टरली भन्यो भने याम भनेको 4 हो, चारचोटि पेमेन्ट गर्छ। क्वेसनले तिमीलाई मन्थली भन्यो भने याम भनेको 12 हो। याम भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भन्न खोजेको हो। ल, यति पार्ट भयो भने लगभग फर्मुलाको पार्ट पनि सकिन्छ। र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरिसकेपछि त्यसमा तिमीले फ्र्याक्सन वाला पार्ट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो फ्र्याक्सनवाला पार्ट चाहिँ म क्वेसनमै आइसकेपछि नै सिकाइदिन्छु। अहिलेको लागि चाहिँ यति फर्मुलाहरू चाहिँ एकचोटि हेरेर आउने, अनि भोलिबाट चाहिँ म न्युमेरिकलमा लिएर जान्छु है।